त्यो नआन्तो डाटा कबाड भयो भने झ्याउ हुन्छ कि यस्तो कुरा भयो।
होइन के हुन्न त्यो अस्ति न्युक्लियर के हुन्न,
हुन्न होइन, हो कि मैले साँच्चीकै लेखेको उसमा पढेको।
तर कमेन्टमा पनि भन्न पायो नि त्यो त
कहाँ डाटा
ल जे भयो भने गफ हाने
सुनेको कुराहरू कस्तो हुन्छ अरे।
मैले
जस्तो धेरै जस्तो
जस्तै
ह्याट तेरि युट्युबमा गएर हेरौँ न यो त।
मान्छेहरूले मलाई
नेफपको गाडीमा लाउरे सवारी, धेरै दिनपछि फोन हान्दा पनि नउठाउने, कहाँ हराएको त नि यत्रो दिन?
कति लगाएर हराएको होइन, आफूले आफूलाई टाइम दिएको।
ए पब्जी
पब्जी पनि थियो त्यसमा।
कतिजनाको फोन आएको थियो मलाई यार, आशिषसँग कन्ट्याक्ट हुनु पऱ्यो भनेर।
को कसको आयो
अब तिम्रो युकेमा कन्सर्ट हुँदैछ
युकेमा त भइरहेको हुन्छ नि।
उता, पहिला हामी साउजीलाई लिन्छ नि।
कहाँ?
साउजी के अरे सुशील त उहाँ काठमाडौँ पुगेको रहेछ यार।
अँ
डिनर जहाँ आई कसरी अब ए तिमीले फोन गर्थ्यौ?
फोन गरेको किन गएको त्यो?
अस्ट्रियाको भिजा एप्लाई गर्थ्यो, आज भिजा लगायो अरे।
अस्ट्रेलिया कि अस्ट्रिया?
ट्रिया साउजी घरमै छ है?
साउजीको बन्यो हुँदैछ।
के चाहिँ छैन, त्यसले त माथि जाऊँ भन्थ्यो, कहाँ त्यहाँ अँध्यारोमा त के जाने हो र
ओहो गाडी पनि केमा जान्छ साउजी? केमा जान्छ नर्मली त्यहाँ? बाइकै चलाएको देख्छु धेरै जस्तो।
साउजी? बाइक गाडी पनि जान्छ अरे अहिले त। सिधै हामी कहाँ साइड लिएर भनिदिएको त।
ए
ल सबैजनालाई नमस्कार अनि झोडले भन्दै आजको एपिसोड नाइट भ्लग सुरु गर्न चाहन्छौँ। म र आशिष छु अहिले।
लेट नाइट भ्लग।
फाइनली आफ्टर 1 इयरै जस्तो भयो यार। फोन हानेछु हानेछु, कहिले अफ छ कहिले फोन जान्छ उठाउन, कहिले यस्तो कहाँ गफ हान्ने यार।
म त उता गएको थिएँ कि घान्द्रुक गइदिएको,
खोइ फोटो देखाउला अहिले एउटा यस्तो गफ हान्छ, लु पठाऊ है त।
एउटा फोटो खिचेन ल, तर साथीको मोबाइलबाट चाहिँ खिचेको थियो। अँ झरनामा घान्द्रुक।
अस्ति आदित्य आएको थियो,
किन
खै अब छुट्टी भयो कामको अनि आएको थियो, अनि झन् सबैजना भेटौँ भनेको।
कहिले कहिले
3 दिन अगाडि त गएको नि त्यो काठमाडौँ। एनिवेज ल अहिले चाहिँ अँध्यारो छ, अब डाइरेक्ट साउजीलाई भेटेर गफसफ गरौँला है त।
दुईवटा बच्चाको बाउजी।
ल हामी साउजीको घर अगाडि आइपुग्यौँ। हेलो मिस्टर साउजी, हराएको मान्छेलाई बोकेर आएको छु आज
ओ हेलो हेलो,
ओ साउजी दुईवटा बच्चाको बाउजी
बाइक लिएर आउनु पऱ्यो नि, त्रिपल रोड जानुहुन्थ्यो नि त।
कहाँ गायब?
ट्रिपल रोडमा। पहिला जस्तै फेरि कता जाने हो एकछिनै
अँ उही पुरानो
एस्केप जाने भनिदिन्छ उसले त।
माथि उस मेथलाङ जाऊँ भनेको, यहीँ कि यहीँ अब यस्तो भ्यू छु हेरौँ।
अनि यो गाडी जान्छ? कसरी जान्छ यहाँबाट?
ए पछाडि
ए
होइन, यताबाट जिरोबाट गयो डाइरेक्ट।
कताबाट? ए उताबाट?
अँ पोखरा आईमा गयो नि हुन्छ, रमाइलो छ
ए अँ पोखरा छ
पस्ने ठाउँ छ
पोखरा आई. तिमी पोखरा आई गएछ कि गएन रे?
यसो गएको
गर्छु त्यो 360 होइन?
त्यही अँ त्यही जाने हो,
हामीसँग त गएको नि एकचोटि।
अँ
त्यही जाने हो।
अँ
जाऊँ न त
सुशील कहाँ छ?
काठमाडौँ रे।
काठमाडौँ।
बाई the way सुशीलको अघि नै भन्न त भनिसक्यो, अस्ट्रेलियाको भिजा लागेछ, उता आदित्यसँग रहेछ,
ए गइसक्यो।
अस्ट्रिया भने कहाँ हो त्यो? युरोप होइन?
जर्मन छेउमै, जर्मन भाषा नै बोल्दो रहेछ अलिअलि।
किन जानु लाग्दैन अस्ट्रिया? कस्तो कस्तो देश जान्छ सुशील यहाँ?
भिनाजु भिनाजु
जो जिजाजी बोलेंगे वो मैं करूँगा वाला, त्यही भएर गएको, हेल्प गर्नु पऱ्यो भेनालाई।
कुन फिल्म अरे त्यो जोजा जिजाजीवाला? सलमान खानको है।
खै
सलमान खान र ज्याकी श्रफ हो क्या। सलमान खान चाहिँ साला हो।
अँ
जो भी जीजा जी बोलेंगे वो मैं करूंगा।
कसले यो सेनालको पर्फ्युम लगाएर आएको साउजिन जस्तो छ।
के को पर्फ्युम?
के वाला पर्छ रे?
सेनाल
कहाँ साउजीले लाउँछ, साउजीले त्यस्तो इन्भेस्ट कहिले गर्दैन,
होइन, गिफ्ट दियो होला नि त
त्यो चाहिँ हुनसक्छ।
साउजीलाई।
अस्ति घर पनि आएको थियो अरे, मेरो पर्फ्युम कलेक्सनबाट चट्ट लग्यो कि यता।
अँ
ल अब गाडीको भ्लग त के गर्ने यहाँ सुनिन्न, अब सिधै हामी मेथलाङ उता डाँडामा जाँदैछौँ। ल जङ्गलतिर आइपुग्यौँ हामी चाहिँ।
के हो त नि खै कहाँ हो?
अलि अगाडि गएपछि यो बर्खाले बिगारेको।
यस्तो थियो थिएन जस्तो लाग्यो।
ओए ए
उकालै रहेछ नतान्दाखेरि
खुल्लै छ होला नि माथि त,
खुल्लै हुनुहुन्छ राति राति दायाँ दायाँ दायाँ,
पुल पनि छ क्या यहाँ।
पुल त छैन होला।
पुल छैन।
धेरै पछि आयो नि यो चाहिँ हामी,
ड्याङ हान्दै गरेको गाडीमा
अनि फाइन तिरेर निस्किने।
ताप हानिदिने।
ओ पोखरा बजार त इन्सेन देखेछ यार। के खाइदिने रे?
लास्टै खाएको मन त हो यार।
के खाने भनेको साउजीले?
हटले पनि सटले पनि खानु।
रम भन्थ्यो, अझ यहाँ भिडियो खिचेको अझै हट्ले भन्थ्यो कि साउबा।
ओ फिल भाइब गुड भाइब राखेको मलाई।
आहा पोखरा अहिले भित्र गएर अझै राम्रोसँग देखाउँला बसेर। यहाँको चाहिँ आर्टहरू दामी हुन्छ कि। साउजी हुनुहुन्न आज? ए आर्ट गर्दै हुनुहुन्छ? आर्ट दाइ त पेन्टिङ गर्दै बस्नुहुन्छ कि? यस्तो सुनसान ठाउँमा आएर हल्ला गरिदिने यार। हेलो दाइ, आरामै हुनुहुन्छ? After long time.
Long time.
दाइ अलिकति हेर्न मिल्छ?
मिल्छ मिल्छ।
ल अहिले खानासाना खाएर हेर्नु पर्ला। टेलिस्कोप भन्छ के भन्छ त्यसलाई?
ए ओ या एकदम दामी त होइन, तर चाहिँ काम छ फेरि अहिले फेरि रेन्जमा पनि छैन कि ब्रदर।
हजुर हजुर, कता यहीँबाट हेर्नुहुन्छ हजुरले?
भन्नाले भनौँ न अब रेन्जमा पर्नुपर्छ कि अब जुपिटर, अब मार्सहरू, स्याटर्नको त्यो रिङहरू देखिसकेको छु होइन।
ए ए रिङै देखिन्छ
लो सिरिङ हो क्या भाइ यार।
स्याटर्न
हो र?
लो यो मुनहरू अब भनौँ न अस्ति त्यो फेब्रुअरी, जनवरी फेब्रुअरीतिर त एक महिना जस्तो पुरा लाइनअपै भएको थियो क्या।
ए ठ्याक्कै पऱ्यो भने
फेरि हाम्रो फेरि ठ्याक्कै टाउको माथि पर्दो रहेछ क्या।
हजुर
अब अलिकति एङ्गलमा परेको भए यसले हेर्नु भने सोलिड मजा आउँछ होइन।
ए हजुर हजुर
यस्तो भएर अब के तर
ए अनि के अरे ठ्याक्कै यसको फोकसमा पऱ्यो भने त खतरै देखिने होला।
कस्तो हो भने यसले चाहिँ ठुलो देख्दैन, तर कस्तो हुन्छ भने जुपिटरलाई मैले हेरेँ भने जुपिटरको त डेन्जरै मुन छ क्या, त्यसको त अब 93 95वटा छ होइन,
हजुर अँ
हजुर हजुर
तिम्रो चारवटा जस्तो देखिन्छ क्या।
मुन
ए
ठ्याक्क लाएर त्यसको वरिपरि घुमेको कि।
हजुर हजुर
तिनीहरू त ग्यास प्लानेट है के के हो?
त्यो जुपिटरको त मैले त त्यो त्यसको दुइटा स्टोम छ क्या, अब 350 वर्ष जस्तो भयो भन्छ होइन, त्यो दुइटा पनि देख्छ कि
ए अँ है
है।
त्यो
अनि जस्तै कि दाइ तपाईँले यस्तरी हेर्नुहुन्छ नि ठ्याक्क एउटा फोकस पर्छ नि, अनि त्यसपछि ठ्याक्क त्यही पोइन्टमा हो भने तपाईँले छोडेर हामी गयो भने त्यो ठ्याक्क देख्न मिल्छ कि टार्गेट मिस हुन्छ फेरि?
होइन, यो त अब तिम्रो त युनिभर्स हेर्न लाग्यो भने त तिमीलाई यति जम्मै कुराहरू यति फास्ट हिँडिरहेछ क्या ब्रदर के, कोही
हो
सबै मुभमेन्ट हो नि त।
उमा छैन क्या यहाँ, के स्टिल छैन क्या,
अँ
हजुर हजुर
एक छिनछिनमा हो क्या
अँ हाम्रो अर्थ पनि मुभ यस्तो फास्ट मुभ भइरहेको छ क्या,
यो एडजस्ट गरे गरे हो क्या, हिँडे हिँडे हो यिनीहरू त।
ए हजुर हजुर।
किनभने बिग ब्याङ भएपछि त अनि फैलिँदै गएको हो नि त यो युनिभर्स त होइन।
ल अहिले हेरौँ है त खानासाना खाएर पहिला।
त्यही भएर अब
तर युनिभर्सको बारेमा सोच्यो भने त है त्यो अरू कुरा
कस्तो हो क्या भाइ कि अब तिमी कति बेला आउनुपर्छ यहाँ भने ठ्याक्कै यो दसैँ तिहारको फुलमुनमा क्या, फुलमुनमा हो क्या यो ठाउँमा आउने वरिपरि के मुनराइज पनि देख्छ क्या होइन।
ए
ए साउजी फेरि डाइरेक्ट।
तिम्रो त्यति बेला चाहिँ अनि रेन्जमा आउँछ क्या यो
मैले हेरेको छु मुनि यहाँबाट।
अँ
जुपिटर र मुन के यत्रो ठुलो देख्दा त अनि तिमी त
ए हो
है
सोलर सिस्टमको के माथि बसेर यस्तरी हेरे जस्तो फिल आउँछ क्या
हो
है।
भाइ।
दाइले बनाउनु भएको आर्ट
यो एस्ट्रोनोमी
हो
दाइले यसमा वर्क गर्दै हो दाइ, यस्तो दामी दामी बनाउनुहुन्छ कि फेरि आर्ट फेरि
यार ब्रदर, अन्त
यो पेपर नै खत्रै होला नि, कपडाको पेपर हो।
पुरै दाइको आर्ट मात्रै हुन्छ कि यहाँ। दाइले बनाउनु भएको आर्टहरू
अनि हरेक कुरा सानो लाग्छ त्यसमा
आर्ट लभर्सहरू छ भने चाहिँ प्लिज do visit here.
त्यो पछि अनि के अरे जम्मै कुरा त्यो
है
आफू के
एउटा
खतरा बनाउनुहुन्छ क्या दाइले चाहिँ।
राम्रो होइन त नि दाइ
किनभने त्यस्तरी के अब त्यो भित्रै छिर्ने गरेर फिल चाहिँ मैले गरेको थिएन क्या प्लानेटहरू के।
त्यो त।
अब हामी बस्छौँ, खानासाना अर्डर गर्छौँ। पोखराको भ्यू बवाल देखिन्छ यहाँबाट। त्यसपछि टक्क टेलिस्कोपबाट हेर्न ट्राई गर्छौँ के देखिन्छ भनेर। अब भिडियोमा त हेर्न मिल्दैन होला। हामी चाहिँ आज यहीँ आउटडोर बसेर पोखरा भ्याली, ओ कस्तो वाइल्ड ठुलो भएछ पोखरा पनि है।
सनसेट हो कि पोखराको हेर्ने अलिकति माथिबाट हो कि
आमामा।
अब अलिकति अगाडि आयो भने फेरि यो के यो किराहरू के
एयरपोर्ट है त्यो,
एयरपोर्ट चाहिँ उता छ, चिप्लेढुङ्गा महेन्द्र पुल यो एरिया भइहाल्यो।
पुरानो एयरपोर्ट कहाँ त्यो शान्ति
यता मालेपाटन पर्स्याङ एरिया, फेवताल चाहिँ यता पर्दछ।
माइक्रोस्कोप टेलिस्कोप,
क्लाउडी नै छ
त्यो माइक्रोस्कोपवाला हेरेको हेरेन तिमीले?
तर आएर बस्न चाहिँ आनन्द हुन्छ यो ठाउँमा।
त्यो चामलमा स्कोर हान्ने होला।
सरङकोट चाहिँ हाम्रो यता लेफ्ट साइडमा पर्दछ।
चामलमा होइन, एउटा सानो कत्रो भनौँ न, के बनाउँछ भन्दा त्यसले एउटा स्कल्पचर चाहिँ युकेको महारानीको रथ के कत्रो बनाउँछ भनौँ न,
सरङकोट चाहिँ हिमाल चाहिँ यता झललल्ल देख्छ फेरि हामी उज्यालोमा आयो भने चाहिँ।
त्यो टेलिस्कोप आएर केटा हेर के हेर्ने।
होइन
सुन्न यहाँ पहिला कुरा,
सियो हुन्छ नि, सियोको धागो घुसाउने पाल हुन्छ नि, त्यहाँभित्र अट्ने रथ
रथ बनाइदिएको त्यस्तोमा डेन्जर।
यस्तो भएको त बत्ती गर्छ त यार।
अँ त नि दाइ, त्यो स्टुपाको बत्ती गएर पहिला कस्तो राम्रो देख्थ्यो है।
के हो र, कति दिन भयो र
भनौँ के
त्यो स्टुपा कस्तो झिलिलिल्लो उज्यालो देख्थ्यो नि त,
बत्ती गयो भन्नाले
सेतो देख्थ्यो नि त। अनि त्यसपछि चाहिँ एलइडी लाइट मात्रै देखिन्थ्यो, अहिले चाहिँ
होइन, के भएको, कसरी गएको
यहाँको लाइट स्विच अफ छ क्या आज, के भन्ने पनि
अँध्यारै भएछ।
आज होला, नत्र त बलिरहेको थियो हिजो अस्ति त।
त्यो लाइट पनि अब
यो कहाँ त युकेबाट हो दाइ यो?
यो मेरो दाइले अस्ति आउने बेला प्रेजेन्ट ल्याइदिएको थियो क्या। अहिले त प्रेजेन्टहरू पनि डेन्जर डेन्जर आउँछ क्या।
टेलिस्कोप त एउटा घरमा राखिराख्नुपर्छ चिजहरू,
यो त यहाँबाट अस्ति नि मुन हेरेको थिएँ,
ल हेर त
तर
यस्तो मजाले
यहाँ एयरपोर्ट
उसो नै हुनु पऱ्यो कि फेरि टेलिस्कोपले।
ल हेर ल के देख्छौ।
त्यो माइन्डलाई रिलोकेट गर्न अलिक गाह्रो हुन्छ।
के देखेछ?
कतापट्टि हेर्ने हो? ए देखेँ बल्ल।
टाढाबाट नछोइकन हेरेको भाइ,
ए अँ देखेँ मैले त्यो
नछोइकन रे के देखेछ?
फेरि एकदम हल्लिन्छ क्या।
पोखराको त्यो गेट के, त्यो एयरपोर्टको के यस्तो के,
गेट? ए त्योदेखि ए हुन त उहाँ प्लानेटदेखि नि अब गेट त देखिहाल्छु नि, घर
अँ
पोखराको कुरा त्यहाँको लागि चाहिँ ऊ हेरौँ क्या नाइट
पनि हेर्नु पऱ्यो यार।
देखेछ। ए सफा देखेछ।
आज बादलै बादल छ होइन।
फोन गरेर के बा त्यो ड्रागन फ्रुट खस्न लाग्यो।
ए अलिकति डिस्टेन्स मेन्टेन गरेर हेर्नु पर्दो रहेछ कि।
त्यहाँ तल यो नाइट
यो स्टारको हो?
ए
सबै
यो तपाईँले भर्खर खिचेको हो?
के हो त यो
होइन, यो लाइभ हो कि ब्रदर, के हेर न, ऊ मुन चाहिँ उहाँ तल, ए सन चाहिँ उहाँ तल छ होइन, मुन पनि उहाँ तलै छ के।
एपबाट
यसो हेर न
एपबाट त यो?
नाइट स्काई के भन्ने एप
ए
तिमीले चाहिँ एउटा यो नाइट स्काई अनि त्यो पिक भाइजर भन्ने कि त्यो हाम्रो पिकहरू कति लामो नाइट स्काई हो।
अँ यो एपको नाम चाहिँ नाइट स्काई,
के अरे दाइ नाइट स्काई
सही रहेछ।
टन्नै छ यस्तो एपहरू, अहिले त राम्रो आउँछ नि।
ग्यालेक्सी नै त्यो।
अब यो त्यस्तो अब कहाँ को कहाँ छ
तपाईँले योबाट उस गर्नुहुन्छ क्या ट्र्याकिङ यो हेर्नलाई टेलिस्कोपबाट?
ओ बाइनोकुलर
भनेर यसरी
ए
दामी छ, नेक्स्ट लेभल छ यार।
है,
यिनीहरूलाई हेरिराख्यो भने अलिकति चिन्ता हुन्छ क्या भाइ, फेरि बुझ्यो नि, ठाउँमा छ
ओए खतरा देख्दो रहेछ नि त।
आज त हामी अर्कै ग्यालेक्सीमा छौँ क्या हो।
कि छैन, बाहिर गयो कि भनिदियो भने त बर्बाद, बाहिर गयो भने त बर्बाद हुन्छ नि यार।
त्यहाँ होइन त्यो क्याप्रिकनहरू देखाउँछ कि ऊ त्यो
ए भाटभटेनी नि खुल्लै छ कि बन्द भयो?
भाट बाटो नि देखेको यार। के एयरपोर्ट
एडभेन्चरस भयो होइन? एडभेन्चर्स भन्दा नि नेक्स्ट लेभल। भाटभटेनी हेर्दा
जम्मै यता कुनामा पोको परेछ कि प्लानेटहरू, के भन्ने त।
फुड्सहरू पनि अर्डर गऱ्यौँ। अब एकछिन बसेर के हो अब दुर्बिन हेर्दै बस्ने हो।
हजुर जानु त त्यो गर्नुपर्छ कि पर्दैन, सिन्यूहरू त्यस्तो के गर्नुपर्छ कि पर्दैन?
दुर्बिनकै चस्मा लगाउने अरे यस्तो के
वर्षैपछि यहाँ एनआरएनको रिन्यू गर्नुपर्छ।
जहिले त्यस्तो लाएर कति ठोकिन्थ्यो होला है।
हो।
अनि अब यो 10 वर्ष भयो अब हेरौँ, अब
नजिकको त धेरै देखिन्न नि त।
अँ
भनौँ न यसो
एउटा दुर्बिनको चस्मा, एउटा माइक्रोस्कोपको के।
नगएको त धेरै भयो नि त।
5-6 वर्षै भयो, 6 वर्षै भयो क्या।
त्यही लाएर हिँड्ने नि, बेला बेला लाउने कि लेन्स पनि मिलाउनु नपर्ने ठ्याक।
अँ अँ अनि एउटा गेम के, माइक्रोस्कोपको चस्मा लाउने अनि रनिङ गर्ने के। को रनिङ भन्नाले यहाँबाट एयरपोर्टसम्म पुग्नु पर्ने कि बाटो ठाउँमै ठाउँमा।
गेम त अनेक अनेक निकालेछ अस्ति सुशीलले पनि।
त्यो त पुरै के अरे नेपाल बन्दै गर्नुपर्छ बाटो, गाडी साडी सब बन्द गर्नुपर्छ।
अँ कति पछि आइयो त यहाँ आनन्द। आज एकदम माइन्डलाई रिल्याक्स गरौँ भनेरै मन थियो कि।
अब यस्तो हो क्या भाइ कि अब तिमी पहिला यहाँ आउनुभन्दा अगाडि के अरे तिमी फेमसै भएको थिएन क्या, अहिले फेमस भएको नि त, त्यो कत्रो चेन्ज भइसक्यो कि होइन, होइन भाइ?
ए ट्याक्स रहेछ नि त।
त्यत्रो ग्याप भएछ दाइ,
त्यत्रो ग्याप भयो नि त।
धेरै ग्याप भयो त नि। Cheers
यस
ल
after long time. ल चेयर्स है त।
ऊ यो त आइस रहेछ।
साउजी आज अलिक टाढै पर्नुभयो।
ठिकै छ।
साउजीले देखाउनु यसरी अनुहारमा लाइट
खै हिरोको लाइट? हिरो फ्रम मेटलाङ।
एक लाइट हो नि टिकटक मिनी लाइट जस्तो।
दाइ डिनर भइसक्यो हजुरको?
बस्नु बस्नु होला
टिकटक लाइट
यस्तो निप्छ कि यस्तो छोयो भने।
देखि चार्जेबल हो, कति घन्टा त धान्छ दाइ यसले?
खै यार, निकै जान्छ, धेरै चलाउनु पनि पर्दैन, किनभने यो यतातिर फेरि यो बत्ती बालिदियो भने ऊ त्यस्तो किरा फट्याङ्ग्रा आउनु सुरु गर्छ
अब यसले आइडिया दिन्छ है अर्को लाइटको।
अँ
कि।
अँ तर यो एकदम ठिक छ यो।
अँ ठिक छ नि, यो यस्तो बेन्ड गर्न मिल्ने।
मलाई नि यही चाहियो त यार।
अनि यसको उस पनि गर्न मिल्छ होला, मधुरो यस्तो के अलिकति।
मिल्दैन
यो नमिल्दो रहेछ मेरोवाला, त्यो
ट्याक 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 हान्यो भने मिल्छ कि।
अँ
वार्म पनि बनाउन मिल्ने अर्को हुन्छ
होइन, यति मात्रै।
अनि मेरो चाहिँ त्यस्तोवाला थियो कि थरी थरीको हुन्छ।
अन अफ कुनै कुनै हुन्छ कि।
मसँग घरमा छ कि सेम यस्तै।
अहिले आएछ, किनभने लगभग अब बिस्तारै दराजतिर अब सामानहरू ल्याउन लाग्छ कि,
तर दराजबाट ल्यायो त यो
चाउचाउ साँधेको
रेन्ज हो क्या लन्च भनौँ न। अहिले अब लगभग तिमी चाहिँ अब पोखराको अब मै
किलो पोखरी
दामी।
भने भन्छ भने तिम्रो अब एउटा गाउँमा हुनु पऱ्यो, एउटा सरङकोटमा हुनु पऱ्यो, एउटा
अँ
खाना खाँदै हामी गफसफ गर्दैछौँ।
सृष्टिमा हुनु पऱ्यो कि होइन। अब भनौँ न
अपरेसनै गर्नलाई जस्तो होइन, खानालाई नै आजभोलि।
त्यसलाई नि के भन्दैन नि होइन,
एकदम होइन, नेपाल भनेको त गाउँ हो कि भाइ के,
त्यो उस हुन्छ नि के अरे नाम, सी फुड
सी फुड एउटा क्र्याब खाने हुन्छ क्या आजभोलि त्यो टेबलमा राखेर।
गाउँै होइन यो वर्ल्डको one of the poorest, वर्ल्डको one of the poorest country हो त
हो, भात पनि हालिदिन्छ नि सब।
अँ टेबलमा।
म त खानै नसकेको यार त्यो क्र्याब त फर्स्ट टाइम।
ए तिमीले खायो त्यस्तै टेबलमा? टेबलमै हालेर के?
बाहिर आउनु टाइम लाग्छ कि।
अँ टेबलमा त्यो ओछ्याउँछ नि त होइन, त्यो पेपर ओछ्याउँछ अनि भर्र हालिदिन्छ।
अब त्यही भएर मैले मलाई चाहिएको यो हाइवे हो।
अँ मिठो त मिठै हुन्छ,
म त खानै नसकेको।
अब
मिठो त मिठै हुन्छ।
अँ धेरै हुँदो रहेछ कि अलिक।
एयरपोर्ट आइदिएछ राम्रो होइन, त्यो च्याङ्टुरी त्यो भयो, 10वटा फ्लाइट चार्टर थियो यहाँबाट भयो,
अँ म चाहिँ फिलिपिन्समा आएको थिएँ। ल हाम्रो चाहिँ यो
त्यो त के हुनु त्यो त चाइनाले पैसा लगेको मात्रै हो।
चिकन विङ्स, तर नाम चाहिँ फेरि बफेलो विङ्स।
किन बफेलो विङ्स राखेको नाम?
ल ठिकै छ। अब
खै साउजीलाई थाहा छ होला।
किनभने त्यो मुढाहरू
साउजी यो चिकन विङ्सलाई किन बफेलो विङ्स भन्ने?
मैले त्यतिकै जिस्काएर भन्न ठानेको सुरुमा त।
यो हाल्ने स्पाइसी सस चाहिँ युएसको त्यो बफेलो भन्ने स्टेटमा बनाउने हट सस हो कि यो।
ए
हो र
अमेरिकन डिस जस्तै हो कि सेम।
त्यो टेक्सासतिर के
तर यो सिचुवान सस हो खास भने स्पाइसीमा, तर अमेरिकामा नि त्यो बफेलो हुन्छ नि, बफेलो विङ्स, बफेलो चिकन भनेर चाहिँ हुन्छ
अँ
त्यस्तो नेपालमा खोल्यो भने डेन्जर चल्छ होला जस्तो लाग्छ यार।
नि।
कस्तो
त्यो बार्बिक्यू के टेक्सास त्यो हुन्छ नि 20 स्मोक बार्बिक्यू के 20-22 घन्टा राखेर के।
कस्तो वाला? ए खोइ म त देखेको छैन त्यस्तो त।
खोल नि त तिमी अब
हो तिमी हो नि त हस्पिटालिटी लाइनमा
अँ खोल्न त तँलाई आइडिया दिएछ त फर्स्ट टाइम आशिषले।
न्यु रोडमा लाउरेज बार्बिक्यू भनेर।
त्यो के ढ्याप्प लाएर गर्छ नि
कस्तो र?
नेपालमा झिर त्यही त हो नि, झिर भनेको
कस्तो यत्रो यत्रो बार्बिक्यू गर्छ नि, अनि
छोपेर के, छोपेर
स्मोक बार्बिक्यू के स्मोक धुवा देखेछ होला
ए हो, त्यस्तो त देखेको छैन मैले त।
एउटै हो कि त्यो छोपेर बार्बिक्यू गर्ने त्यो।
होइन, कहाँ एउटै हुनु त्यो कस्तो टेन्डर हुन्छ त्यसको मासु।
म्यारिनेसन लामो।
भनेर के बिफ चिकन जे पनि?
म्यारिनेसन होइन, सबै पोर्क सोर्क सबै गर्छ, यत्रो यत्रो पिस हुन्छ होइन।
ए अँ
अनि तिमी भित्र हाल्छ बार्बिक्यू त्यो मेसिनभित्र हालिदियो, अनि आगोले पकाउने होइन कि त्यो धुवाले, तर 24 घन्टा 12 घन्टा त्यसलाई अनि बेलामा 6 घन्टामा निकाल्दै फेरि पेस्ट लगाउँदै अनि छोप्दै अनि हेर्दाखेरि चाहिँ डढे जस्तो देखिन्छ कि कालो, तर एकदम भित्र वेल कुक।
ए ए त्यस्तो। ए ल डाइ भन नि त चिकनमा। के अरे यस्तो कमेडी अघि हामीले अर्डर गर्ने बेलामा के अरे खाउ न खाऊ भनेको साउजीले, म त भात खाएर आएको अरे होइन, भर्खर त ब्याकग्राउन्डमा सुनेको कि पोर्क आइटम के छ यहाँ।
ऊ डेन्जर तातो रहेछ,
कमेडी। स्पाइसी छ क्या यो त,
तातो छ डेन्जर
पिरो देखेको त, पिरो छ।
पोर्क आइटम के
कहाँ गयो साउजी? किचनमै गयो कि यार।
मिठो छ यो।
हो तर ब्रेकको लागि आउन आनन्द छ यो ठाउँ। सुन्छ खोइ यताबाट समातिदिन्छु म,
साउजीले उस गर्यो होला कि त्यहाँ, होइन ठिक छ।
आएन?
आयो त्यो पन्जा नि ठिकै हो कि बनाएको है।
हात धुनै नि परेन होइन, टक्क धेरै फोहोर भयो भने फेरि अर्को चलायो नि भयो। तर अस्ति हामी लेक साइडमा पनि मिठो खाएको थियो, के अरे सिमसरा रेस्टुरेन्ट भन्नेमा भाइकोमा
केमा खाइ तातो
सिमसरा। त्यहाँनिर फेरि कमेडी भएको आदित्यसँग गएको होइन, यस्तो रे म त भेजिटेरियन हो अरे होइन।
आदित्यले
अँ अनि पिज्जा मगाउनु लाग्यो, अनि आधा चाहिँ भेज हालेर मगाउनु पर्ला के के अरे होइन। अनि पछि यस्तो विङ्स आयो होइन, हामीले खाएको संसारमा सुशीले खाएको त सबले मिठो छ भनेको त, म पनि ट्राई हान्नु पऱ्यो, खाइदिइरहेको।
कहिलेबाट भेजिटेरियन भएको रहेछ?
खै बारेको होला नि एकछिनलाई।
कहाँ गयो साउजी त भित्रै गयो क्या,
सबलाई पोर्क खान मन लागेको जस्तो छ। यो त कोरियनको स्टाइल हो क्या होइन यो?
कोरियामा हुन्छ र
कोरियन फिल्महरूमा देखेको आथा त तातो रहेछ यार।
तातो छ क्या।
मिठो छ, ससै मिठो है।
सस मिठो छ क्या। साउजी त सँग गयो नि फेरि। त्यो विङ्स होइन, संसारमा सबभन्दा धेरै खाने मासु भन्दा चिकन होला है।
के गर्नु होला, बफ खाना त अरू ठाउँमा पनि खान्छ होला नि है,
विदेशमा त कहीँ देखेन मैले।
अफ्रिकाहरूमा खान्छ होला,
यस्तो भित्र अलिअलि छिरे जस्तो लाग्ने कि
हड्डीले होला नि।
होइन, त्यो फिल हुने कि अलिक छिरेको कि पसिना हो कि। लास्टै गाह्रो हुँदैछ निकाल्न त्यो। सुशील माडा यस्तो खोलसँग खाइदिएको अरे होइन, यो पनि चबाएन सुशीलले।
केचप आयो नि खाइदिन्छ कि पुरै, त्यो प्याकेटको हुन्छ नि यस्तै माडा चाहिँ खाने, सस पनि। आदित्य र सुशील रमाइलो गर्दै होला काठमाडौँमा।
कहाँ गएको अरे?
खै यसो बाहिर निस्क्यो होला नि, भिसा लागेको चाहिँ।
आदित्यलाई फोन गर्नुभयो।
भित्र तर एउटा पनि नलाग्दो रहेछ भित्र। कहाँ राख्ने हो? ओ निर्जङ, अब के छ? छैन है, के छ? छैन यति।
भयो जस्तो लाग्थ्यो अरू के
अब हाम्रो के छ र?
पोर्क चिली भन्नुभएको थियो, त्यो लगिदिनु।
ए
उसले भनेको अघि हुन्छ ल, फोनै लागेन त सुशीलको त।
हजुर।
पोर्क भन्दै गएको अघि। चप्पल लाएको तिमीले? म टोइलेट जानु पऱ्यो।
मिठो भयो, ठ्याक्क 3 पिस रहेछ। साउजी उता खै के मगाउनु गएको थियो, साउजीलाई 1 पिस त राखिदिनु पऱ्यो फेरि। शीतल भएको छ। हामी चाहिँ अघि धेरै नखिचिकन गफसफ गर्दै बसेको थियौँ। मिठो भयो चिकन। भेटेन साउजीलाई? टोइलेट हो क्या?
लङ टोइलेट गर्दैछ जस्तो,
खानालाई हो क्या पोर्क?
लङ टोइलेट गर्दा
साउजी पेट खाली हो?
पेट खाली गरेर अब हात धोसेन होला क्या, चम्चा उ के अरे पन्जा लगाएर
पन्जा।
भयो खाइन म त,
खाऊ कि यहाँ राखेको छ तिमीले।
ए भात खाएर आएको नि त है?
मैले अर्को भनेको छु कि
ए त भात खाएर आएको नि होइन?
भात खाएर पनि कस्तो मगाएको तिमीले अर्को
के अनि टोइलेट जानु लाग्यो, त्यो भएर 6, 6:30 खाना खान्छ घरमा त आजकल।
ए त्यस्तो छिटो खान्छ?
किन?
खै
ठिकै हो, तर घाम डुब्नु अगाडि ठिकै,
कति 7:30 बजे?
6:30, 7:30, 6:30 बजे भरे पकाइसकेको हुन्छ।
खास घाम डुब्नु अगाडि घाम डुबेको अगाडि
अनि के अरे बच्चाहरू चाँडै सुताउने भन्ने चक्कर हुन्छ, अनि खास खाएको चाँडै राम्रो भन्ने हुन्छ। पहिला पहिला त आफू बेलुका घरै बस्दैन, राति राति जहिले ऊ बेलुका बेलुका
ए त्यही भएर थाहा नभएको होला पहिला तँलाई, त्यही होला। के अरे घाम डुब्नु अगाडि
जोस्।
खाएको ठिक हो कि?
शास्त्र अनुसार
किन, कारण चाहिँ?
घाम डुबेपछि तिम्रो हरेक किटाणु ब्याक्टेरियाहरू एक्टिभ हुन्छ कि तिम्रो घाम,
त सुत्नुभन्दा अगाडि त आफै फिटनेस लभर मान्छे, त फिटनेस लभर मान्छे आफै सुत्नुभन्दा 2-4 घन्टा अगाडि खाएको राम्रो होइन त।
ए
अनि
त्यो पनि भयो। अनि त्यसपछि घाम डुबेपछि घाम हुँदासम्म कति ब्याक्टेरियाहरू डाउन इनएक्टिभ हुन्छ, अनि घाम डुबेपछि एक्टिभ हुन्छ।
त्यो त हो।
त्यो भएर ग्रहणहरूमा पनि खानु हुन्न भन्ने कारण त्यही त हो नि।
हो
ग्रहण लागेपछि घामको रेहरू सेकिन्छ नि त, कति रेहरू, त्यति बेला धेरै ब्याक्टेरियाहरू एक्टिभ हुन्छ अरे क्या।
अँ
अनि त्यही ब्याक्टेरिया मुखमा पर्ने, त्यो भएर खानु हुन्न, सुत्नुहुन्न। इभन
विदेशीहरू त्यही भएर छिटो खाँदो रहेछ कि है?
जेलमा पनि त्यही त हो नि, जेलभित्र घाम डुब्नु अगाडि पनि खान्छ
ए हो, खान्छ भन्दा नि खान्थ्यौ भन न,
होइन, जेलमा के, जेलमा
दिन्छ भन, दिन्छ भन न भयो, दिन्थ्यो, दिँदैछ,
दिन्थ्यो,
उसमा होइन के, यो कस्टडीमा होइन कि, जेलमा
दिनेवाला छ नि त।
खानेवाला छु।
घाम डुब्नु अगाडि ढ्याकडुक खाएर उसो रहेछ। तर अनि त्यो चौकीदारहरू चाहिँ राति पनि हानिदिँदो रहेछ भात। फेरि
ए
अस्ति कहाँ आउँथ्यो नि छोरीको फर्स्ट बर्थडेमा अब मुला भनेको त गायब।
सुत्या सुत्यो भएछु कि म त।
ओ के छोरीको बर्थडे कुरा छ यार, बिहामा आएन मेरो, त्यतिखेर त सुतेको सुते भएको मान्छे, अनि जेमा नि सुतेको सुते, अब आफ्नै बिहामा सुतेको सुते हुन्छ।
तिनवटा कुरा छोट्यो। सुन न, बर्थडे
आशिषलाई चाहिँ अब कुनै इभेन्ट हुँदा त एक दिन अगाडि घर ल्याएर सुताउनु भयो होइन।
सुन न, म त्यही भएर त उहाँ घान्द्रुक गएको थिएँ होइन, आमा बिरामी थियो भनेर हस्पिटलमा थियो भनेर थाहा थियो होइन। अनि भेट्न जाने भनेको त आइसियुमा राखेको छ, भेट्नै नदिँदो रहेछ कि, टाइम हुँदो रहेछ कि।
अँ सिरियस हो।
अनि ए त्यसो भए छोडिदियो, सन्चो भएर आएर भेटौँ न भनेर घर आयो। अनि घान्द्रुकपछि घर आएको त्यस्तो मोबाइल हेरेको त म्यासेज के अर्कोमा आइज लुडाएर भनेर चाहिँ बितिसकेको रहेछ कि।
घान्द्रुक चाहिँ के को लागि घुम्न हो?
त्यहाँ हाम्रो दुबईको अर्गनाइजर आएको थियो, जाम कि जाम जाम कि जाम भनेको थियो।
ए
अनि
तिमी लक्ष्मणलाई फोन गरेको थियो र गरेन, कुरा भएर भन।
कुन लक्ष्मण भएन, कहाँ गयो?
फर्किसक्यो।
भएन
जनवरीमा चाहिँ तिमीलाई लिएर जानु पऱ्यो, अनि भन्छ तिमी पनि आऊ घुम्नलाई, सँगै आयो
हो, कता?
जापानमा,
जापान
जापान।
जापान ए कहाँ रे बस्ने
नागोया हो कि कता कता हो
अस्ति नै मलाई उता स्पेनतिर कता नि भन्थ्यो, युरोपको यार, त्यो विकेन्द्र साथीले।
अनि युरोपमा हुँदैछ क्या। कस्तो टाइट भएको यो कट्टु थियो।
भनेपछि साउजी पनि अब आशिषको म्यानेजर भएर क्या जापान, डिजे खलिद।
जापान त लास्ट मजा आउँछ यार, तर यार नेक्स्ट लेभल रमाइलो छ।
डिजे खलिद हो।
भनेको जान्न कहाँ
ल गयो भइहाल्यो नि अनि।
जापानको होइन, टोकियोको, त्यो टोकियोको पनि मेन के सिन्जुकु, त्यो त 24 घन्टा तिनचोटि।
ओहो, कतिचोटि गयो तिमी जापान?
गयो डेन्जर।
3 चोटि है?
यो ट्राभल गर्नको लागि चाहिँ सही हो कि यो आर्टिस्ट लाइफ चाहिँ।
तर मलाई त फेरि झ्याउ लाग्छ नि ट्राभल त।
काम हो नि त फेरि, अनि घुम्न काम
होइन फेरि आशिष फेरि एकदम ट्राभल गर्ने झ्याउ लाग्ने मान्छे।
अनि ट्राभल झ्याउ लाग्ने भन्दा पनि त्यो दुनियाँ भेट्नुपर्छ कि।
अनि इन्डोर मान्छे हो नि त फेरि।
मान्छे झ्याउ लाग्छ भेट्नु,
आशिष इन्डोर खालको मान्छे हो नि त,
हामीलाई भेट्न गाह्रो हुन्छ अब, इन्डोर प्लान्ट जस्तै कि
लास्टै इन्डोर हो म हो।
भित्र फुलेर बस्ने।
मान्छे झ्याउ लाग्ने कि एक त
इन्ट्रोभर्टली इन्डोर
24 घन्टामा 23 घन्टा म एक्लै बस्नुपर्छ कि, नत्र मान्छेसँग बस्यो भने एनर्जी पनि डाउन हुन्छ। अनि रिचार्ज गर्नको लागि एक्लै बसेँ। अनि उस हेर्थेँ कि मैले एक्लै बसेर आइपिएस आइएएसको इन्टरभ्यू। आइपिएस भन्नु थाहा छ तिमीलाई? इन्डियाको सबैभन्दा गाह्रो इन्टरभ्यू हो कि
आइपिएसको चाहिँ हेरेको थिएँ मैले फिल्ममा हेरेको, 12 फेलमा।
त्यो 12 फेलवाला।
अँ
त्यसको रियल कहानी हो नि त।
अँ
8 लाखजना एप्लिकेन्ट आउँछ, 8 लाखजना एप्लिकेन्टमा चुज हुने भनेको 20-22 जना मात्रै।
है, त्यो केमा हेर्नु त्यो युट्युबमा हुन्छ त्यस्तो इन्टरभ्यूहरू? ए हो र, म नि हेर्नु पऱ्यो यार।
युट्युबमा हुन्छ, तर सर्ट क्लिप मात्रै हुन्छ कि, लास्टै खतरा खतरा क्वेसन सोध्छ।
ए होइन, तिनीहरूको तलब पनि डेन्जर हुन्छ र कि
तलब तिनीहरूको
पावरफुल हुन्छ। तर
पोजिसन एकदम पावरफुल है?
एकजनालाई एकदम पावरफुल हो, अनि एकजना
अँ
सिडिओ जस्तो हो कि सेम।
ए है
सिडिओ भन्दा पनि ठुलो भयो। एकजनालाई चाहिँ तिम्रो उस हो कि, एकजनालाई चाहिँ सरकारले 8देखिबाट 10 लाख रुपियाँ खर्च गर्छ अरे कि इन्डियन आइसी।
है ए
भनेको मतलब तलब चाहिँ तिम्रो 3 लाख जति हुन्छ इन्डियन आइसी होइन, अनि बाँकी चाहिँ घर दिन्छ होइन, अनि पेट्रोल फ्रीमा, खानेकुरा
ए सही रहेछ नि त
नेपालमा पनि त्यस्तो धेरै दिन्छ नि फेसिलिटी,
फ्रीमा, गार्ड फ्रीमा।
है। नेपालमा पनि अहिले त्यो अनावश्यक खर्चहरू कि अब न्यायाधीशहरू त अहिले पछिसम्मै गार्ड हुँदो रहेछ त उनीहरूको त है।
सबले पाउँछ अहिले होइन, पहिलेदेखि पाउँछ।
ए हो, त्यही नराम्रो लाग्यो मलाई।
कर्मचारीहरू चाहिँ पाएको।
अब पहिला राजा हुने बेलामा त एटलिस्ट थोरै जान्थ्यो नि त देशको ढुकुटीबाट होइन, अहिले त आमामामा सबलाई गार्ड रे के रे।
थाहा हुन्थेन कि राजा हुने बेलामा, जान्थ्यो जान्थ्यो थाहा अगाडि बाहिरै आउनु दिन्थेन त।
तर अहिले त झन् त वाइल्ड हेर न, पुरै जिल्लैमा के राजाको त त्यो बेलामा ल राज
अहिले त बाहिर आउनु दिन्छ नि त, त्यो भएर थाहा पाएको। यस्तो थियो कि राजाको पालामा चाहिँ के थियो भन्दा राजाको जसले चाकरी गर्थ्यो नि त, चाकरी गर्नेहरूको त फेरि खत्रै छ नि त त्यो स्यालेरी त फेरि।
दरबारमा मात्रै थियो नि त। अँ अँ अहिले त यार जिल्लै जिल्लामा है ए खर्चै।
पुरानो मन्त्री अनि यस्तो पनि रहेछ कि अहिले चाहिँ जस्तै मानौँ कोही मान्छे किनभने मन्त्री चेन्ज भएको भएछ नि त, कुनै मान्छे चाहिँ 3 महिनालाई मन्त्री हुन्छ नि त कहिले कहिले त यहाँ त त्यसले धरि त्यही फेसिलिटी पाइरहेको छ कि सधैँ स्ट्रेन्थ
मन्त्रीले त लाइफ टाइम पाउँदैन गार्ड।
फेसिलिटिजहरू जति पाउँछ नि अलिअलि भूपू मन्त्रीहरूले पाउने चिजहरू चाहिँ पाइरहेको हुन्छ छ कि यहाँ कि।
प्रधानमन्त्रीले चाहिँ पाउँछ।
प्रधानमन्त्री भूपू प्रधानमन्त्री यहाँ त प्रधान चेन्ज भएछ, अनि हरेकचोटि प्रधानमन्त्री हुँदा क्याबिनेट चेन्ज हुन्छ नि त।
जस्तै प्राइम मिनिस्टरले अब रिटायर भएपछि निस्केपछि नै होल लाइफ पायो।
पाएको त पाएको पाइसक्यो नि, राष्ट्रपतिहरूले त पाइरहेको छ।
प्रधानमन्त्रीले त पायो नि त।
अनि फेरि कसो जस्तै रामवरण यादवहरू पहिलाको राष्ट्रपति भयो, उनीहरू काठमाडौँमै घर छ होइन, तर उनीहरू त्यही फेसिलिटी लिइदिरहेको हुन्छ कि यहाँ चाहिँ।
अँ है
मैले सुनेको बागलुङ कि कहाँ कतातिर एकजना मान्छे छ नेता होइन, ऊ चाहिँ आफै लोडेर कि अनि आफ्नै गाडीमा अफिस अफिस जाने, आफ्नो अब गाडीमै पर्सनल गाडीमा हिँड्ने कि, किनभने टन्न भएको मान्छेले त खास ऊ चाहिएन नि त।
है हो, बरु त्यस्तै टन्न भएको मान्छे नेता भइजान्थ्यो कि।
खै भएर पनि के गरेको र यहाँ, त्यही त हो नि।
हुन त सबै लोडेड त छ अहिले गएर होइन। ए के खाएको?
सुपारी।
सुपारी?
ओके
कहाँबाट पायो सुपारी?
ऊ त्यहाँ खै तिम्रो पोर्क एस्केप
आउँदैछ।
के मगाएको र?
लेखेर हानिसकेको छ कतिचोटि यार।
खै देखा नि त ल, खै एस्केपको हेरौँ।
होटेल बन्नुभन्दा टी सर्ट बनिसकेको छ अगाडि।
आमा के लेखेछ? बाई फिल गुड, पछाडि
गुड खै पछाडि गुड भाइब।
गुड भाइब्स।
उसको कलर फेरि निलो र उसो हो नि त सेतो।
ब्लू त उसको फेभरेट नै हो नि। साउजीको पोर्क चिली नै आयो। यसको नि सुशीलको ट्याक्टिक्स चोरेको यसले, भर्खर खाएर आएको केही नि खान्न भनेर।
खर भात खाएर आएको।
खाइदियो नि त पोर्क चिल्ली।
सुशील कहिले जान्छ अरे?
खै अब आएपछि थाहा हुन्छ। म थाहै थिएन त काठमाडौँको। अब अघि यो डिनरको लागि भेटौँ भनेर कल गरेको। तँलाई थाहा थियो? हामीले भनेर थाहा हो त?
सुशील पनि
सुशील त कहिले कहिले त ए म त अस्ट्रेलिया पुगिसकेँ भन्छ जस्तो भयो।
अँ के थाहै नहुने त नि।
अमेरिका।
आज कुरा के भयो सोचिरहेको थिएँ भन्दाखेरि पोक चाहिँ पहिला रेस्टुरेन्टमा त खाइरहेको थियो नि त, अब बनाएर नि खाने, अब घरमा त बनाउँदैन। अनि यहाँ नि
ए घरमा कसले नि खाँदैन तिमीहरू पोर्क?
अनि फेरि यहाँ चाहिँ अब मेथलाङमा पकाउने पकाउने भनेको नि हेब्बी लामो कहानी हो नि त,
ए आशिषले गर्दा यार। ए त्यतिखेर 1 लाख डिपोजिट भनेको नभन्दै साउजीले सही कुरा गरेर चाहिँ
बार्बिक्यू गर्ने
अनि 2 दिनमा गरौँ भन्दाखेरि कोही पनि नआत्तिन, मैले भने 3 दिनभित्रमा गरौँ भनेको।
यस्तो यार।
जे
जे पायो हामी त रेडी थियो,
जे पाइदियो अरे।
भ्लगमै छ हेर्दा हेरेँ
हामी त रेडी थियो।
अब आउने 3 दिनभित्र गरौँ भनेको, अनि त्यो ग्रुप खोलेको 3 दिनमा कसले पनि म्यासेज गरेन।
ल अनि हामी उहाँ चिकन पकाएर खाएको नि त नि, तिमी आएनौ के अरे त्यही दिन फोन गरेको।
एक हप्तापछि
कहाँ एक हप्तापछि, त्यसको 2 दिनपछि हामी गएर चिकन पकाएर खाएको त्यहाँ। अब जङ्गलमा चिकन बनाएर कति मिठो भयो।
मैले आज सोचेँ
कहाँ
त्यहीँ माथि मेथलामा गएर खाइसक्यो नि हामीले।
एस्केपमा
अँ एस्केपबाट नै अझ ग्यासहरू सबै चुलो निकालेर होइन होइन फर्केको।
राति भए सुतेको।
रेमन दाई पनि थियो त्यतिखेर।
बेलुका रात
कति बजी अनि पकाएर अनि
रेमन दाईले धेरै ग्रुप मेसेजमा अस्ति अब म छिटै आउँदैछु त्यतिखेर त होला नि पोर्क बार्बिक्यू रे।
दाइ आउनु
मासु स्पोन्सरै गायब भइदिएछ अनि।
तिमी हो अब त स्पोन्सर, मासु स्पोन्सर।
अनि पोर्कै गर्नुपर्छ। ल आधी किलो
है।
आधी किलो के? आधी किलो होइन, सबै तिमी हो अब त।
एकजनालाई आधी किलो भनेको कि, एकजनालाई आधी किलो भनेको।
भैँसीको
स्विमिङ कट्टु लाएर आएछ दादा त।
भैँसीको बार्बिक्यू त हुन्छ, चिकन बफ एन्ड पोर्क।
भैँसीको बार्बिक्यू हुन्छ?
ल त्यत्रो जिराफ खाएको छ भैँसीको।
ए अँ यार, बिर्सिरहेको कि।
मलाई त माया अर्काको घरको भात एकदम मिठो लाग्छ यार, टेस्ट फरक भएर होला नि होइन। अनि अरूको घरमा खाने हो भने बित्तिकै अँ खाइदिइहाल्छु भन्नु
खासै अर्को घरमा पनि कसो गरेर खान्छ फेरि मलाई थाहै त्यस्तो त तिमीले अरू घर गएर खाला जस्तो कि आशिष कि कसै घर गएर कि गायब भइदिन्छ नि त सिनबाटै क्या हुन्छ नि अब।
होइन, भन खान्छु नि
दसैँ तिहारमा होला नि।
तेरो घर गएर कसरी भात खाए आशिषले?
एकचोटि खाएन त्यो दसैँको बेलामा दुईचोटि, त्यही दुई तिनचोटि आयो होला त्यो मोमो खान।
अँ त नि सोच न यत्रो वर्षमा होइन,
होइन। एउटा यो बन्द गरेर भने भन्न मिल्छ कि
यस्तो नराम्रो डाटा कबाड भयो भने झ्याउ हुन्छ कि यस्तो कुरा भन्नु।
होइन के हुन्न, जस अस्ति न्युक्लियर के हुन्न,
हुन्न होइन, हो कि मैले साँच्चीकै लिएको उसमै पढेको कहाँ डाटा
तर कमेन्टमा पनि भन्न पाएँ नि त्यो त सुनेको कुराहरू
त जे भयो भने गफ हाने जस्तो
मैले
कस्तो हुन्छ अरे।
तेरो त धेरै जस्तो मान्छेहरूले मलाई त्यो
ह्या त्यो युट्युबमा गएर हेरौँ न यो त।
जस्तै अस्ति इन्डिया पाकिस्तानको वारमा अब न्युक्लियरको कुरा भइरहेको थियो, अनि त्यो कता मुम्बईमा खसालिदियो भने सपोज।
don't take it serious guys.
होइन जस यस्तो भन्थ्यो कि त्यहाँको एउटा साइन्टिस्टले के अरे हामीले एकदम मजाको रूपमा लिइरहेको छ होइन, न्युक्लियर वार हान्दै हुन्थ्यो यताउति भन्थ्यो नि त होइन। सपोज पाकिस्तानले अथवा इन्डियाले, अथवा सपोज पाकिस्तानले भनौँ न, पाकिस्तानले मुम्बईमा न्युक्लियर खसालिदियो भने हिरोसिमा र नागासाकी छ नि, हिरोसिमामा खसालेको छ नि, त्योभन्दा त 1000 गुणा खतरा भइसकेको छ अरे कि अहिलेको न्युक्लियर कि।
अँ है,
अनि हान्ने बित्तिकै एक सेकेन्डभित्रमा 10देखिबाट 15 करोड मान्छे त धुवै हुन्छ अरे होइन, भुस्सै धुवा होइन।
अँ
अनि त्यसको तापक्रम यति हुन्छ कि सन हुन्छ नि, सन कति किलोमिटर नजिकै आएको जस्तै हुन्छ अरे क्या। अनि तात्छ अरे, यस्तो डेन्जर तात्छ अरे, अनि नेपालसम्म एफेक्ट पार्छ अरे कि मुम्बईमा हानेको बमले।
है
अनि बाँचेको मान्छे के हुन्छ भन न, म किन बाँचेछु भन्छ अरे कि, छाला छाला उक्केर त्यस्तो हुन्छ अरे।
है,
अनि कति 10देखि हो कि 10 वर्ष हो कि 20 वर्षसम्म त घामै लाग्दैन अरे कि त्यो ठाउँमा, 10-20 वर्षसम्म के घामको रे नै आउन्न अरे त्यस, किनभने एटम बम त डेन्जर पावरफुल भइसकेको छ नि त।
अँ
अनि त्यहाँको पार्टिकलहरू, रेडियो एक्टिभ पार्टिकलहरू उडेर जान्छ अरे, अनि हिमालमा जान्छ नि त होइन तिनीहरू फेरि, अनि हिमालबाट फेरि त्यो पानी बगेर आउँछ। अनि उतातिरको पानी खाने, हिमालको पानी त खतरा हुन्छ भनेर खानेहरू त्यहाँ पनि त्यो पनि धुस
वाइल्ड असर पऱ्यो है। भनेपछि त पाकिस्तानले त्यो गर्यो भने त पाकिस्तानलाई नै पऱ्यो नि त्यो रेडियसमा त है।
पऱ्यो।
यिनीहरूले हानिहाल्छ नि फेरि, त्यही त हो नि।
इन्डिया र पाकिस्तान अहिले न्युक्लियर वार भयो भने त वर्ल्डै गयो कि, किनभने हिरोसिमाको पालाको भन्दा त
होइन जसले हाने पनि अँ त नि, जुन जसकोमा भए नि गयो कि होइन।
वर्ल्डभरिमा 7वटा कन्ट्री कि 8वटा छ जम्मा।
हिरोसिमा र नागासाकीको पालाको त्यो त धेरै पहिलाको बम हो नि त त्यो त, त्यति बेला त डेन्जर थियो, झन् अहिलेको त
त्यो यस्तो वाइल्ड थियो है। ए तिमीले ओपनहाइमर हेऱ्यो फिल्म? यस्तो लाइटै वाइल्ड आउँदो रहेछ नि त होइन, सबै चस्मा लाएर बस्छ नि त्यो मुभीमा के।
मल्टिप्लाई हुने कि त्यो रियाक्सन के, एकदम छिटो मल्टिप्लाई हुने कि रियाक्सन।
कस्तो बनाएको है,
मास बाई होइन, E equal to MC square होइन
Equals to MC square.
हो, थाहा पाउनेहरूले डिटेलमा भन्नु होला।
मासलाई एनर्जी हो नि त होइन, मास एनर्जी, मास भनेको एनर्जी हो नि यस्तो
त्यतिले यस्तो खतरा बनाइदियो है। ए
त्यसले त्यो भएर त किन बनाएको छु जस्तो भएको भयो नि त त्यसलाई त।
होइन। खास उसको बम बनाउनुको लागि होइन नि त्यो बनाएको, त्यसले अर्कैको लागि हो।
न्युक्लियर इनर्जी भएर त्यो न्युक्लियर ब्याट्रीहरू गरिदियो भने त फोनहरू ऊहरू चार्जै गर्नु पर्दैन सम्राट कहिले।
मिसयुज भयो है फुल है।
तेरो यो युरेनियमहरू छ नि, त्योहरूको एनर्जी निकालेर गऱ्यो भने त ब्याट्री नै चाहिँदैन क्या त्यो।
यो पृथ्वी, यो वर्ल्डमा यति धेरै न्युक्लियर पावर बम छ अरे कि होइन, यो पृथ्वी जस्तो प्लानेट हुन्छ नि 33वटा हो कि कतिवटा पड्काइन्छ अरे कि।
वाइल्ड
अहिले है त्यस्तो
7वटा कन्ट्रीसँग छ कि, 7-8वटा।
एउटा इन्डिया भयो, पाकिस्तान भयो होइन, चाइना भयो, Russia, north
चाइना परिहाल्यो, रसिया परिहाल्यो,
North Korea, US
Korea, USA 6वटा भयो, अनि युकेसँग पनि छ होला।
भरे त नेपालसँग अरे कि।
नेपालमा त माथि एउटा रकेट लन्चर पनि छैन यार,
एउटा टिकटकमा के भिडियो आएको थियो नि,
बलिस्टिक मिसाइल पनि छैन, बलिस्टिक मिसाइल।
छैन।
त्यो यस्तो त्यो ट्रेनिङको बेला बम उडाउनु खोज्छ त्यहीँ खस्छ नि।
ए अनि एउटा छ नि नेपालको, सुर एउटा केटाले रकेट उडाउँछ, उड्छ कि त्यो रकेट कि, अनि त्यो एउटा सुतिरहेको केटा हुन्छ नि, अब हेर है यो भोलि पनि अब न्युजमा आउँछ नेपालकोले रकेट बनायो भनेर, त्यो सुर उड्नेवाला कि रकेट बम जस्तो।
औ औ
तर नेपालमा चाहिँ पहिला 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 ऊ हुन्थ्यो नि, के भन्छ त्यो एनसिसी ट्रेनिङ समथिङ के भन्छ है,
है भात खाएको मान्छेलाई हेरौँ त।
स्काउट
पहिला एकदमै एग्रेसिभ थियो नि त, कति धेरै मान्छेले लिइरहेको हुन्थ्यो कि त्यो ट्रेनिङ। अहिले पनि भइरहेको हुन्छ तर खासै।
हाम्रो बाउले नि लिएको नि स्काउट,
स्काउट त अहिले नै हुन्छ है। अर्को एउटा के पनि हुँदो रहेछ अहिले त्यस्तै।
किनभने नेपालमा इमेजिन गर्न, जस्तै अब भूकम्प सुकम्पहरू क्रेजी क्रेजी डिजास्टर हुन्छ होइन, रेस्क्युको मान्छे धेरै छैन नि त, तर एउटा कम्युनिटीमा धेरै मान्छे ट्रेन्ड भयो भने त
एनसिसी टाइपको।
हो।
उसको अस्ति गरिदिनु पर्ने के थाइल्यान्डको अस्ति के, थाइल्यान्डमा यस्तो हुन्छ नि त, कति 20 वर्ष हो कि 18 वर्ष गरेपछि केटाकेटी होइन मिलिट्री उसमा जाने अनि चिट्टा छुट्नु पर्ने के,
तर नसिकाउने रहेछ क्या त्यो।
ए
50% चाहिँ जोइन हुने, अनि त्यो स्वाट छुट्दाखेरि रातो हो कि कालो पऱ्यो भने चाहिँ मिलिट्रीमा जोइन हुने, अनि परेन भने चाहिँ छुट्यो।
जोइन हुनुपर्ने?
अनि त्यहाँ त्यस्तो चान्स हुँदो रहेछ कि।
ए चान्सै हुने त्यहाँ। ए
अनि थुत्छ कि यस्तो स्वाट थुत्छ, अनि टेन्सन हुन्छ कि त्यो परेपछि के, अनि बोकेर लिएर गइहाल्छ त्यसलाई, अनि नपरेकोहरू चाहिँ पुरा नाच्दै हिँड्छ कि।
कोरियामा नि कम्पलसरी हो क्या?
कोरियामा त फेरि कम्पलसरी भयो होइन।
इजरायलमा छ
कम्पलसरी है। अहिले त इजरायलको टुरिस्टहरू कति धेरै हो लेक साइडमा?
पहिलेदेखि हो नि,
योपालि त एकदम धेरै जिममा धेरै छ क्या अहिले अझै।
पहिलेदेखि
अर्को उस भएको इजरायल पनि हो
ए न्युक्लियर भएको
न्युक्लियर पावर
चाइनामा नि पहिला पहिला थियो स्टार्टिङमा।
होइन, 7वटा भन्दा धेरै छ होला न्युक्लियर बम भएको देश के
के
है।
इन्डिया। अनि
गफ पनि यस्तो गरेर बस्नुपर्ने साथीहरू भेट्दा।
के
न्युक्लियर खतरा
यही त हो नि गफ।
के गरेर न त
खतरा कुरा के
अनि अर्को चाहिँ बेलिस्टिक मिसाइल भन्ने हुँदो रहेछ क्या,
त्यो त देशमा भइरहेको हुन्छ।
भन्छ अहिले बोल्दा बोल्दा मुम्बईमा होइन झ्याप्प हुन्छ यहाँ पनि, भुइँचालो जस्तो हुन्छ होला
यहाँ त भुइँचालो भन्दा डबल हो नि त्यो, उस्तै हुँदैन कि त्यो थर्किने सर्किने त्यस्तो थोरै हुन्छ होला नि त, त्यो वेभ आउने होला कि।
है, यस्तो क्लिक जस्तो झ्याप्प भइजाने सबै कुरा है।
तेरो त्यो के अरे जब डाइनोसरको एरामा चाहिँ ऊ खसेको थियो नि एस्ट्रोइड, त्यो चाहिँ अलमोस्ट 11 किलोमिटर डायमिटर हुन्छ नि, त्यत्रो खसेको अरे कि यहाँबाट लगभग बेग्नासाल जत्रोको ढुङ्गा खसेको कि आकाशबाट।
ओहो, त्यसले त डेन्जरै डिस्टर्ब भएको छ।
त्यसले हो कि त्यो डाइनोसरको एरा नै।
कति फोर्समा आएको थियो होला है।
त्यो आएर त्यो
फ्रिक्सनले फेरि एटमोस्फियरमा छिर्ने बित्तिकै फ्रिक्सन हुन्छ अनि आगो बल्छ कि त्यसमा।
अनि त्यो फ्रिक्सनले सबभन्दा क्रेजी पार्ट के भएर जाँदा चाहिँ हावामा आगो लाग्दो रहेछ कि,
फ्रिक्सन एटमोस्फियरमा छिरेपछि हो कि आगो हो,
अनि होल स्काई नै तेरो आगो कि, तर यहाँ पड्किएर तेरो अर्थक्वेक आइरहेछ, तेरो आकाशबाट एकैचोटि आगो बर्सिछ कि त्यो हुन्छ श्राप पा जस्तो टाइपको क्या आगो बर्सिरहेको छ।
खस्या खस्या। तिम्रो अनि त्यो भएर त त्यो तिमी होइन अब
एकैछिनमा नाश भयो होला है डाइनोसरहरू त है।
भोल्क्यानो
यो स्पेसबाट हाम फाल्यो भने, हाम फालेर त्यो फ्री फल भयो भने त तिमीलाई पनि आगो लाग्छ नि त्यो फ्रिक्सनले कि।
डेन्जर म्याग, खोइ मैले भुलेँ म्याग कति डेन्जर म्याग्निट्युडको अर्थक्वेक भएको यार।
आज त पुरै वायुमण्डलका कुराहरू भइरहेछ त छिर्न साथ यहाँ त।
म त यस्तै हेर्दै बस्छु जहिले युट्युब रातभरि।
तर यस्तो हुँदो रहेछ कि नलेज is dangerous हो कि, जति त्यो हुन्छ नि भित्र यो के रहेछ कसो रहेछ भन्ने मान्छेहरूले चाहिँ कि फाइनल डेस्टिनेसन पुग्नु पऱ्यो, इन बिट्विन भनेको त अलिकति माइन्ड नै अलिकति फ्रिक आउट हुन्छ।
हो।
दिमाग भनेको चिज एकदमै हेभी टु कन्ट्रोल हो नि त।
अनि तिम्रो दिमाग सबभन्दा डेन्जर अल्फा स्टेटमा कहिले पुग्छ अरे थाहा छ? एकदम खतरनाक क्रिएटिभिटी अल्फा कि एकदम के, तिमी जति मेडिटेट गर्दा पनि हुँदैन अरे कि त्यस्तो।
बिहान उठ्ने बित्तिकै।
उठेको कति भित्रमा कि होइन, त्यही भएर त्यो टाइमलाई चाहिँ अनि तिमीले प्र्याक्टिस गर्नुपर्छ अरे के।
ब्रह्म मुहुर्त
त्यही भएर मोबाइल सोबाइल चलाउनु हुन्न भन्छ नि त त्यो बेलामा।
मोबाइल नचलाउने अरे, उस गर्ने अरे कि त्यति बेला के 100देखिबाट 1सम्म उल्टो काउन्ट गर्ने होइन, अनि बिस्तारै 30-20 दिनपछि फेरि 50बाट 1सम्म, अनि एक महिनापछि 10बाट 1सम्म गर्दा नि हुन्छ अरे कि।
म चाहिँ आँखा चिम्म गरेर आजको के गर्ने भनेर सोध्छु कि, त्यही भएर पहिला चाहिँ मोबाइल चलाउँथेँ, अनि आज होइन यो
म त मा उठ्ने बित्तिकै पिसाब लाग्छ
पिसाब त लाग्छ नि त, पिसाब हेरेर आएर फेरि
मलाई त लास्टै पिसाब लाग्छ यार सुत्दाखेरि, त्यही भएर राति सुत्नु नसक्ने हो कि म।
हिजो मैले
एकछिन सुत्यो पिसाब आउँछ,
त उठ्छ उठ्दैन साथी, म त एकचोटि त उठेको हुन्छु
यस्तो हुँदो रहेछ,
म त 3-4 चोटि हो।
म पनि दुई तिनचोटि उठेको छु।
हो।
अँ ल thank you.
किन पिसाब आउने त्यस्तो रोग हो यो?
तिमी त्यो लेट नाइट होइन, पानी तिमीले चाहिँ बेलुकाको टाइम सुत्ने टाइमतिर हुन्छ नि, सुत्ने टाइमतिर खायो भने चाहिँ।
पानी धेरै खाएर होला नि त। अनि
हो त नि के,
अनि अर्को एन्जाइटी हो कि तिम्रो त्यो स्लिप चाहिँ फुल्ली डिप स्लिपमा जाँदैनौ कि तिमी एकदम कन्सियस लेभलमै सुतिरहेको हुन्छौ।
लास्टै पिसाब आउँछ।
एङ्जाइटी।
म सबभन्दा डिप स्लिपमा कहिले जान्छु थाहा छ?
अनि तिम्रो झस्याङ झुस्याङ भ्युजिने सानो सानो फोन, जस्तै कति मान्छेलाई फोन गरेको थाहै पाउनु भन्छ कि, म त फोन त अलिकति हुने बित्तिकै होइन थाहा पाउँछ नि त त्यो।
बिहान। ए तर्सिन्छु म त।
ए यो आशिष फेरि बिहान एक्टिभ हो नि, अस्ति नै के अरे 4 बजी जाऊँ रे पोखरा,
कहाँ?
म नि बिहान त छिटो उठ्छु कि
हामी काठमाडौँ न्यालामा।
ए अँ,
केटाहरूसँग हिँड्यो भने सधैँ झ्याउपाटको छ भने अस्ति मलाई बिहान उठ कि उठ बाहिर आइज राम्रो भ्यू दिएछ भन्नुपर्ने कि यिनीहरूलाई कि सुशील सुतेको
कोसँग? मलाई त पर्दैन, म त बिहानै उठ्छु नि।
मलाई फेरि यस्तो भ्यू स्यु फेरि खासै के हो के हो राम्रै लाग्दैन यस्तो कि धेरै यस्तो सनराइजहरू हरियो भन्छ नि त मान्छेले कि ओहो भन्छ नि त, म चाहिँ ठिक ठिकै लाग्छ
सुतेको गरेछ गर्छ।
अनि हेरेछौ सनराइज
कि।
ठिकै छ,
हेरेछु मलाई खासै त्यस्तो हो लाग्दैन कि
सबैको आफ्नो आफ्नो प्रिफरेन्स हो नि त, सबैलाई
सनसेट?
हेरेछु।
तर नेचर त सबैलाई मन परेर हुन्छ पर्नलाई, आफ्नो आफ्नो स्टाइल हो।
आफ्नो स्टाइल हो। अब पछि कुनै टाइम मन पर्ला, जस्तै हामी मन पर्नेलाई मन नपर्ला, जे हुन सक्छ।
अँ
कतिलाई सिटीको लाइट्सहरू मनपर्छ, कतिलाई होइन डेन्जर टल टल बिल्डिङहरू मनपर्छ होइन, कतिलाई फेरि फरेस्टहरू मनपर्छ, त्यही त हो।
मलाई केही नै मन पर्दैन।
मैले चाहिँ हिजो एउटा बुक पढेकोमा के बुकको पार्ट पढेको थिएँ होइन, त्यहाँ के भन्दैन जस्तै यस्तो भन्यो नि होइन, जस्तै मान्छेहरू जन्मिसकेपछि चाहिँ त्यो स्टेट अफ लेभल हुन्छ नि, माइन्ड चाहिँ कस्तो खालको, कि चाहिँ ऋषिमुनि खालको, कि चाहिँ यो फ्यामिली गाई हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर भएर नै लाइफ बिताउँदो रहेछ कि। अनि त्यो जस्तो जस्तो लाइफ बिताउँदै गयो त्यस्तै कर्म आउने, त्यो त्यस्तै दुखी हुने हुँदै जाने त्यस्तो रहेछ होइन। अनि त्यहाँ एउटा इक्जाम्पल के दिएको भन्न, जस्तै मानिसहरूलाई चाहिँ आफ्नो आफ्नो लाइफमा एक घन्टा हरेकलाई एक घन्टा अचिभमेन्टको पछाडि लागिरहेको हुन्छ अरे कि होइन।
के?
कतिजना चाहिँ सेलिब्रेसनको लागि इच्छा नगर्ने कि, जो मान्छेको इच्छा नै हुँदैन त्यो मान्छे त स्योर जोगी नै हुन्छ नि त, भनेको तप नै हुनु पऱ्यो कि।
हो,
तर इच्छा नगर्नेलाई त घरमा बसेर फ्यामिलीसँग बसेर अन्त चाहिँ म धेरै इच्छा गर्दिनँ, म चाहिँ कन्ट्रोल छु, म चाहिँ ऊ छु भन्नै मिल्दैन नि त।
त्यो बर्थबाटै आउँछ।
किनभने कि त सबै छोडेर तपस्वीहरू जानु पऱ्यो, नत्र भने त डेली लाइफमा त इच्छाहरू त होइन, आफूलाई नभए पनि बच्चाहरूको लागि, बच्चाहरूलाई नभए पनि आफ्नो स्वास्थ्यलाई, आफैलाई एउटा घर भयो नि बास भयो नि चाहिन्छ भने त इक्जाम्पल त्यही दिएको कि।
हो, जब मान्छेको इच्छा मर्छ उस हुन्छ कि।
मैले घर बनाउँदैछु नि त, मैले घर बनाउँदैछु त्यहाँ जस्तै मान्छेहरू आफ्नो आफ्नो लाइफमा के हुन्छ नि, यस्तै अचिभमेन्टको लागि चाहिँ मान्छेहरू जस्तै एउटा गृह निवास बनाउन चाहन्छ, त्यसको लागि कति दुःख गर्नुपर्छ कि, एउटा मात्रै घर होइन।
हो।
अन्त मोमेन्ट अफ फिलिङ कस्तो, मैले घर बनाएँ ल मेरो भयो भने त्यो त क्षणिक हुन्छ नि त, त्यसपछि फेरि त्यसको लागि दुःख छ कि, फेरि त्यहाँ चलाउनलाई दुःख छ नि त।
जस्तै गाडी किन्नलाई अब एउटा टाइममा हुन्थ्यो नि हामीलाई, गाडी किन्यो अब पछि के हो के मतलब छैन होइन
तर गाडी मेन्टेन गर्न फेरि त्यसको दुःख छ नि त, तैँले गाडी त किन्यो तैँले त्यसलाई एभ्री डे तेल हालिराख्नुपर्छ,
छ।
फेरि अर्को गाडी चाहियो दामी, त्योभन्दा अपडेट।
अनि त्यो दामी त्यो फिलिङमा गएको गई गएको गई हुन्छ, अनि त्यो मान्छे सधैँभरि पीडित हुन्छ अरे कि, जो यो सर्कलमा छ नि त। जस्तै म हामी त धेरै गरिराखेको छु होइन, मैले त घरै बनाइरहेको छु।
त्यही भएर चाहना धेरै नराख्ने मान्छे नै खुसी हुन्छ भन्छ नि त।
एक्ज्याक्टली त्यो भनेको त कि त जोगी नै हुनु पऱ्यो कि फेरि
कि यस्तो चाहना धेरै नराख्ने मान्छे खुसी हुन्छ कि चाहना राख्ने अनि चाहनालाई पुरा गर्ने मान्छे
पुरा गर्न सक्नु।
पुरा गर्ने मान्छे खुसी हुन्छ पुरा भएपछि। तर फेरि यस्तो भयो कि पुरा भएपछि फेरि उसको अर्को चाहना आइजान्छ, फेरि फेरि अर्को आउँछ।
त्यो पनि पुरा गर्छ नि त फेरि त्यसले। पुरा गर्दै जाने कि गर्दै राख्ने।
धेरै मान्छेहरू त हेभी अचिभेबल पनि हुन्छ नि त, त्यही भएर only there are few billionaires in the world होइन।
अनि त्यो आइएसको इन्टरभ्यूमा चाहिँ यस्तोहरू के त्यहाँको मान्छेले भनेको, अनि कोही कोही मान्छेहरू होइन 30वटा क्वेसन सोधेछ तर 30वटै रङ दिएछ त्यसले आन्सर, त्यो पनि सेलेक्ट हुनसक्छ। तर कोही कोही फेरि 30वटा क्वेसन सोधेछ इन्टरभ्यूमा 30वटै राइट दिएछ त्यसले, त्यो पनि सेलेक्ट हुनु नहुन सक्छ अरे कि। त्यहाँ चाहिँ उसो हेर्छ राइट दिएछ कि रङ दिएछ भन्दा पनि यो मान्छे कस्तो खालको हो र यसले प्रेसर कसरी ह्यान्डल गर्छ र स्ट्रेस कसरी ह्यान्डल गर्छ हेर्दो रहेछ कि।
कस्तो सोचको मान्छे हो यो भन्ने।
अनि स्ट्रेस एकदम स्ट्रेसवाला क्वेसन सोधिदिने कि त्यहाँ कि। एउटाले के सोधिदिन्छ भन न, अब सपोज तिमी आयो इन्टरभ्यू होइन, भविष्यमा सम्राट मगरले होइन इन the future suicide गरेर सम्राटले सुसाइड गर्यो भने तिनवटा मेन रिजन के के हुन्छ उसले सुसाइड गर्ने भनेर सोध्छ, कारणहरू सोध्छ होइन।
कारणहरू। ए
अनि त्योमा धेरैले म गर्दै गर्दिनँ भन्छ कि त्यहाँ कि, म कहाँ गर्छु गर्दिनँ भन्छ। त्यो त थाहा छ तैँले गर्दैन गरिस् भने रिजन के हो भनेर सोध्छ नि त।
ए
अनि त्यसले अनि त्यहाँको मान्छेले भनेर क्वेसन सोध्यो, स्ट्रेस सोधेको, स्ट्रेस टेस्ट गरेको अरे क्या। अनि त्यो गर्दै गर्दिनँ भन्ने मान्छे हुन्छ नि, त्यसले चाहिँ एक्सेप्टै नगरेको अरे क्या त्यो सिचुएसनलाई कि, किनभने भोलि पर्सि त्यसको लाइफमा त त्यसले एक्सेप्टै गर्नु नसक्ने सिचुएसन नै आउनु सक्छ नि त, अनि एक्सेप्ट गर्नुपर्छ नि त्यसले। अनि त्यस्तो गरेको त्यो
ए एकदम डिप खालको सेलेक्सन हुँदो रहेछ।
खतरा खतरा क्वेसन सोधिदिन्छ त्यहाँ।
साउजी चाहिँ सेलेक्ट हुन्थ्यो स्योर। खास गरी यहीँ पुरा यो त एसपी भइसक्नु पर्ने मान्छे हो के अरे।
त्यस्तोमा जान्न। साउजीलाई गयो भने के उस सोधिदिन्छ कि, एउटाले क्वेसन सोधिदिँदैछ त्यहाँ होइन। साउजी किनभने दिमागले हिसाबले इन्टरप्रेनर टाइपको दिमाग हो नि त उसको। अनि एउटाले सोधिदिएको कि त्यहाँको मान्छेले इन्टरभ्यू दिने मान्छे, अनि कसरी थाहा हुन्छ यो मान्छे भोलि पर्सि करप्ट छ कि छैन, करप्ट हुन्छ कि हुँदैन भनेर कसरी थाहा हुन्छ भनेर सोधेको। अनि त्यसलाई सोधिदिएको अरे, ल तिमीलाई मैले 100 मिलियन दियो भने के गर्छौ भनेर सोध्ने बित्तिकै त्यसको आँखामा अर्कै चमक आएको अरे क्या त्यो इन्टरभ्यू दिने आउने मान्छेको। म त्यो आयो भने यस्तो स्टकहरूमा इन्भेस्ट गर्छु होइन, सेयरहरूमा इन्भेस्ट गर्छु, यता यता केकमा इन्भेस्ट गर्छु भनेर क्या। अनि त्यसले बुझेर कि यो मान्छे चाहिँ अलिकति बिजनेस माइन्ड टाइपको रहेछ भनेर सोधेर अनि अर्को एउटा मान्छेलाई सोधेको अरे क्या, तँलाई म त्यही क्वेसन सोधेँ अरे, 100 मिलियन दियो भने के गर्छस् भनेर सोधेर, मलाई किन दिन्छस् तैँले 100 मिलियन भनिदिएको अरे त्यसले।
ए
त्यो चाहिँ अनि यो चाहिँ अलिक उस रहेछ भनेर त्यस्तो टाइपको।
एउटा उस पनि थियो नि के अरे, सोध्छ कि त भोलि बिहान उठ्नेलाई त मिलियनर भइसक्यो, 10 मिलियन पाइस् भने लिन्छस् भन्छ। अँ लिन्छ, के हुन्छ त, खुसी हुन्छु भने। अनि त फेरि 10 मिलियन पाउने बित्तिकै मरिस् भने त आफ्नो लाइफ रोज्छस् कि 10 मिलियन भन्दा लाइफ रोज्छ नि त, त्यस्तो भ्यालु के।
तेरो लाइफ 10 मिलियनभन्दा भ्यालु छ भनेर भन्छ त्यहाँ।
अँ मान्छे जबसम्म निरोगी हुन्छ नि उसको लागि 100वटा हजारवटा प्रब्लम हुन्छ अरे कि। जब उसलाई एउटा रोग लाग्छ नि उसलाई त्यही एउटै हो कि ठुलो प्रब्लम कि आफू रोगी भएपछि ठुलो रोग लाग्छ नि, त्यस्तो कि मान्छेको लाइफ के। त्यही भएर आफ्नो हेल्थलाई एकदम केयर गर्नुपर्छ, आफ्नो शरीर।
मान्छेहरू जब मान्छेहरू लाइफ बुझ्ने पनि, जस्तै हामीले अरूलाई भने पनि अरूले हामीलाई भने पनि जबसम्म पर्दैन नि तबसम्म कसैले पनि बुझ्दैन कि।
बुझ्दैन त्यो त त्यो हो।
एकदमै हार्डेस्ट पार्ट नै त्यो हो कि कतिलाई थाहा छ नि त धेरै कुरा गर्नुहुन्न, लेज खानुहुन्न, कोक खानुहुन्न, this and that whatever होइन,
त्यो त्यही हो।
यसरी राति पनि ढिलो बस्नुहुन्न होइन, टाइममा सुत्नुपर्छ।
राति ढिलो बस्नुहुन्न, थाहा छ। हामी यहाँ बसेर गफ गरेर तर हामीले त्यो गर्दैन, कसैले पनि गरेर हुँदैन।
ल जाउँ।
कतिजना कोक खाएर हेरिरहेको छ होला होइन, गुवाम गुवाम
भाइ बिल ल्याइदिउ।
चिप्स खाँदै आज त साउजीले बिल तिरेको खिच्ने हो कि आशिष?
चिप्स खाँदै हेरिरहेको छ होइन, थाहा छैन त्यही लिइरहेको छ होइन।
सजिलो तिरेको बर्थडे खान पाएन नि मैले।
धन्न जो खाना आएन त्यसले दिइदियो
ल छोरीको बर्थडेको दिनु पऱ्यो नि तिमीले।
1 लाख के अरे
हो साउजीले त ठिक हो भने 1 लाख डिपोजिट दिनुपर्छ, नत्र आशिषको भर हुन्न भने हामीले झन् साथीलाई धेरै भर गरेको झन् अनि
ए 3 दिनभित्रमा गर्ने भन्थ्यो कि त्यहाँ हेर ल भ्लगमा हेर।
ल योपालि त 1 लाख नभए 10,000 मात्रै, फुल डिस्काउन्ट, 90% डिस्काउन्ट छ।
3 दिनभित्रमा 1 लाख दियो भने,
सम्राट 10,000 मात्रै के।
1 लाख दियो भने त झन् भोलिबाट आउँदैन होला।
90,000 डिस्काउन्ट, 90% डिस्काउन्ट।
आशिषलाई 90% डिस्काउन्ट होइन, 10,000 राखिदिउँ, मासु सासु सबै हामी लिएर आएर रेडी गरिदिन्छौँ, तिमीले केही लिएर आउनु पर्दैन, तिमी खाना खाने मुख चपाउने दाँत मात्रै लिएर टक्रे हुन्छ होइन।
10,000 होइन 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 10,000 होइन, मासुको पैसा भन न बरु। यो उस खाऊ बोसो
चपाएर नि तिमीलाई बरु होइन, चपाएर सबले पालो पालो
लालाजी
लालाजीलाई चपाउनु लाग्यो।
लालाजीलाई चपाउनु लगाएर आशिषलाई खुवाउने, लालाजीलाई पनि चपाएर खुवाउनुपर्छ। लालाजीको फेरि तल मात्रै नाच्छ कि यहाँ तल्लो भएको माथि पुरै गर्छ,
अनि हालिदिएको होइन लालाजी दाँत नहाल्दो रहेछ कि त्यसले है,
त्यो पर्मानेन्ट होइन कि। अब
लालाजीलाई जुसहरू खुवाउनु नि,
न चपाउनु त मिल्छ नि।
यो एजमा फेरि त्यो भित्र गाह्रो हुन्छ नि त, रिस्की हुन्छ क्या
जुसहरू खुवाउने कि
अनि के काम लागेको थियो नि त्यो न त दाँतको त।
देखाउने दाँत। मैले त घरमा खोलेर राखेको छु,
ए त्यसले खान मिल्दैन,
खान मिल्दैन होला सायद, धेरै गाह्रो हुन्छ होला।
जुसहरू ठिक हुन्छ।
जुसलाई त किन दाँत चाहिएको
लगे त तिमी 10,000 रुपियाँ निकाल सकाम नआएन
किन
बार्बिक्यू जानको लागि तिम्रो एन्ट्री फी, तिमीले रिटर्न पनि पाउँछ तिमीले।
एन्ट्री फी
डिपोजिट भन न।
डिपोजिटबाट नि फेरि धेरै फिर्ता
होइन त्यो यस्तो हो, तिमी आएन भने तिम्रो त्यो स्पोन्सर फी पनि त्यो हो फेरि
होइन।
अँ आयो भने फिर्ता पाएँ।
अब त यस्तो सिचुएसन आयो कि 10,000 डिपोजिट दिने, लिने हामीले 10,000 डिपोजिट आयो भने अझै उपहार पनि दिने क्या 5,000।
नन जो पनि साथीभाइ जाँदा त्यस्तो गर्ने कि
ओहो त्यो त आउँछु।
होइन, जो पनि साथीभाइ यो ब्लगमा सम्राट ब्लगमा धेरैजनाले हेर्छ नि त, साथीभाइ मिलेर प्लान गर्ने पहिले डिपोजिट मनी राख्नु लगाउने सबैलाई, जसले लास्टमा प्लान क्यान्सल गर्छ नि त्यसले पैसा रिटर्न नपाउने कि।
ए
हो तर त्यति बेला मैले प्लान क्यान्सल गरेँ होइन कि, 3 दिनभित्रमा हुनुपर्छ भनेको, अनि
ल, अनि के बिग्रेर त्यो 3 दिनभित्र नभएर अनि
बिग्रिएन धेरै कुरा
उहाँ दिनुहोस् त सेतो टी सर्ट। होइन होइन यता कति भयो निर्जन हेर्दा?
हेर्छु कि म।
अघि हेर्नु पाएन सरले,
पहिला पहिला त निर्जनले यस्तो बिल हेर्ने अनि यतातिर धपाइदिने कि। कति आएछ?
कस्तो पहिला पहिला अहिले पनि धपाइदिइराखेको छु।
1-1 हजार दियो भने हुन्छ
अझै
अनि 1100।
अझै साउजीले होइन पोर्क खाएको
अँ सब्जी र उसले त रक्सी खाएको छ, कसले अरे मा कफी खाएको, म त कफी मात्रै खाएको यार, 1500 दिनु पऱ्यो अरे।
कसले
त्यस्तो पहिला पहिला लेकमा खुब हुन्थ्यो यार,
पहिला उसमा के
यस्तो गरेर 1500 1500 भएन हाम्रो,
रातभरि को को बसेर रक्सी खाइरहेछ, के के गरेछ, रमाइलो गरिरहेछ।
होइन, उसमा के के अरे स्कुलको उसमा गएको थियौँ हामी होइन,
पछि लास्टमा बिल तिर्ने बेलामा त यस्तो हेर्दा 2200 2300 3000।
अनि टुरमा गएको, अनि सबले रक्सी खाइदियो नि त बिचरा, कोही कोही त खान्न नि त, रक्सी कफी खाएर बसेको, तिनीहरूलाई 1500 परेको कफी खाएर।
कति भयो र? 1000 2000। ल जाउँ।
इन्भाइरोमेन्ट भनेर
करोडकै लगानी हुन्छ नि त त्यहाँ त,
यो त साउली र एकदम प्रश्न, मैले त बल्ल थाहा पाएको यार, थाहा पाएको भनेर रियलाइज भएको क्या।
अहिले त मम्मी भएर हो घरमा, डक्टर बहिनी।
अब केटीहरूलाई पनि अनि काम गर्ने भने त झ्याउ लाग्ने कुरै हो कि।
त्यसो भए त ड्याड त ऊ पनि बस्छ नि त, त्यसो भए फिलगुड छोड्नु पऱ्यो नि त उसले, घर बस्नु पर्ने त।
होइन, someone should earn the
बस्थ्यो होला तर यो त
अँ रे हजुर, अँ
bread man, someone should earn the bread.
कहिले कहिले रिभर्स रोल होइन।
होइन यो त एकदम it is what it is man. अब she is doing her best.
ल जाउँ, शान्त आनन्द भयो चाहिँ। आज कुराकानी अलि धेरै सिरियस टपिकहरूमा भयो हाम्रो चाहिँ आज। ठाउँ यस्तो छ।
सधैँ सिरियसै हुन्छ नि, खास कहिले के हुन्छ।
आज बढी राजनीतिक कुरा चाहिँ गरिएन क्या।
मैले चाहिँ यो देखेको कि त्यो एसियन थाइल्यान्ड साइल्यान्डतिर जाँदाखेरि मान्छेहरूले यस्तो ट्र्याकहरू ज्याकेट यस्तो लगाएको हुन्छ नि पछाडि, गर्मीमा पनि कि अनि मैले धेरै जस्तो कहिले कहिले यस्तो लगाएर चलाइदिन्छु बाइक।
ए त त्यस्तै फिल गर्नु मन लाग्यो किन यो चाहिँ?
थाइल्यान्ड त्यो गर्मीको बेलामा जस्ट हावा छातीमा नहालोस् भन्ने टाइपको, अनि पछाडि त शीतल पनि भइरहेको छ नि त।
ए ओके। बाई the way मैले अघि नैबाट यो टी सर्ट लगाएको थिएँ, मलाई एकजनाले गिफ्ट पठाइदिनु भएको थियो।
रिभर्स
यो चाहिँ स्विमिङ एभ्री डे भनेर I think उहाँहरूको स्विमिङ पौडी खेल्ने ठाउँ छ होला, स्विमिङ पुल। सो उहाँको अनलाइनमा गएर चेक पनि गरिदिनु होला। उहाँले भाउचर पनि छोड्नु भएको थियो, तर I think तपाईँहरू गएर सम्राट भ्लग्स मार्फत आएको भन्नुहोस्, 15% डिस्काउन्ट चाहिँ मिल्छ होला सायद। त्यो भाउचर चाहिँ घरमा कता राखेको छु, स्विमिङ एभ्री डे भनेर छ।
ओ लेमन ग्रास, तर लेमन ग्रास यहाँको राम्रो तालको छेउमा भन्दा जङ्गलमा लगाएको लेमन ग्रास।
म नि मर्निङ पर्सन।
लिएर जाऊ अलिकति चिया
यो केमा हाल्छ र? यो मसाज गर्ने ठाउँमा हुन्छ है धेरै जस्तो। यस्तो गन्ध
भन्नाले
चियामा हुन्छ, मस्किटोमा नि
आउँछ नि त मसाज गर्ने ठाउँमा।
त्यो फ्लेभरको
हाल्छ आजकल त।
तिम्रो बिहान यसको चिया खाइदियो भने तिम्रो अब सट्ट अब भनौँ न
टी दामी हुन्छ।
टोइलेट ए हो, ओहो त्यो त मलाई एकदम चाहिएको छ मान्छे त्यो।
टोइलेटहरूदेखि लिएर
कन्स्टिपेसनलाई ठिक हो त कब्जियतलाई? ए
लेमन के मिन्ट खा जस्तो हो नि, त्यही त हो नि।
यिनीहरू अझै रोजमेरीहरू
अनि थाई फुडहरूमा नि युज हुन्छ लेमन ग्रास
अँ, थाई फुडहरू
अनि त्यो मसाज गर्ने ठाउँमा पनि यस्तै बास्ना आउँछ नि।
आजकल त्यो बनाउनु लाउने त्यो मस्किटो उहरू लाउँछ नि हामीले स्प्रेहरू, त्यसमा
ओइल। ए हो,
तिमीले यस्तो सजिलो छ कि तिमीले तिम्रो घर रोपिदियो भने पनि फल्छ कि यो मजासँग कि।
सबै त्यही हुन्छ नि त।
ए यो लिएर जानु पऱ्यो यार मान्छे।
लैजाउँ नि त।
ल हेर न पुरा लेमन हो
पोर्कमा नि दामी हुन्छ।
हो
क्या।
तिम्रो बाबाले रोपेको छैन यो चाहिँ?
तर अँ छैन,
सुन्न ल,
यो हालेर तिम्रो ग्रिन टी खान परेन क्या।
यस्तै फिनेल पनि हुन्छ कि है टोइलेटहरूमा नि?
अँ सबै बनाउँछ कि यसको त एभ्रिथिङ।
अनि यसको यो तल तलको चाहिँ यहाँ तल तलको चाहिँ अलि त्यो प्याज कस्तो हुन्छ
डार्क
तर लेमन त होइन नि त्यो त,
अनि
होइन होइन,
लेमनको गन्ध आउने हो कि।
लेमन ग्रास अर्कै,
डल्लो एउटा लेमन हुन्छ नि, यो चाहिँ पातवाला लेमन हो कि,
अँ लेमनको गन्ध।
त्यसरी बुझौँ क्या। अब
तर यो र लेमनमा केही न केही जेनेटिक छ कि है, होला कि जेनेटिक।
केही न केही सम्बन्ध छ।
डल्लो फर्ममा भएको लेमन होइन कि स्ट्रेट पात फर्ममा, लिफ फर्ममा भएको लेमन हो कि।
अहिले तिम्रो चाइनाले होइन,
केमिकलहरू छ कि
चाइनाले सुगर can र
ग्रासवाला लेमन,
जस्ट सिम्पल एज that के होइन त नि, के भन्नु बुझाउँछ?
ब्याम्बोलाई उस गरेर हाइब्रिड चाइना रहेछ नि सबभन्दा धेरै हाइब्रिड बनाउने देश
त्यही भएर त नामै लेमन ग्रास।
Not lemon काउली,
एकदम। अनि यो ब्रोकली पनि मिस्टेक भएर भयो रहेछ नि, ब्रोकली
ब्रो काउली चाहिँ ब्रो,
सिस काउली नभएको किन हो?
सिस काउली किन नभएको अरे।
भाइरल हुन्छ भाइरल किन हुन्न भने जस्तो हो, भाइरस हुन्छ भाइरस गयो है।
ओके दाइ, nice to meet you after long time. हस् दाइ, गुड नाइट।
ल ल
हस्,
दाइ यसो वाकिङ आउनु दाइ समटाइम नत
कहाँ
कहाँ उता उता।
तल दाइ चाहिँ हाम्रो यो होल मेथाङ डाँडाको ठ्याक्क तल चाहिँ
हामी पनि अब यहाँ पोखरा आइबाट निस्किन्छौँ।
भोलि हेर्दा त जाइ हो नि तिमी गर्नु पर्ला जस्तो वाकिङ भनेको।
अँ अझ दाइलाई सल्लाह दिइरहेको छु वाकिङ आउनु भनेर, अरूलाई सल्लाह दिन्छ कि धेरै साउजीले। ल जाउँ,
घर गएर भात खान्छ खान्न?
भात खाएर आइसकेको मान्छेले खाला जस्तो छ बरु।
गाइस फोन सोनहरू सबै राख्यो नि,
यहाँ लाइट बल्दैन यो गाडीभित्र, बाल्न एकछिन यसो।
कहाँ यहाँ बल्छ पकाइ
हाल्न आफैले अर्को हातले
कता मैले देखिनँ कि,
किन बाल्ने र? ए
यसको फेरि एकदम होम प्रडक्सनको लागि लाइट चाहियो।
खोइ त लाइटै नबल्दो रहेछ।
बल्छ क्या,
ए बल्दो रहेछ,
ह्याप्पी खाने हो क्या गरेर। वाउ लाइट,
बल्ल देख्यो नि त। के हो अर्कै अर्कै लाइट बल्दो रहेछ त्यहाँ त।
रेड लाइट
ततिर त अर्कै लाइट बलिसक्यो निर्जङ, ब्लूवाला।
अनि त बाहिरको लाइट हो कि
त्यहाँ लाइटै छैन,
त्यो बाहिरको कस्तो अर्कै ब्लू देखेको क्या है,
मान्छे ब्लू छ त ऊ होइन।
फेरि माथि हाल्नु लाग्छ।
कस्तो चर्को बल्दो रहेछ तर यो लाइट है।
अँ त नि के
सरी
यो चाहिँ भ्लग बनाउन ठिक रहेछ यो गाडी यार।
आँखै खाने यार हो
हो
सपोज तैँले एउटा भ्यान किन यार, भ्यान यार,
यस्तो भयो।
यस्तो किन्न अब एस्केपसम्म मान्छे लैजानलाई,
किडन्याप भ्यान किन्यो तेरो एउटा होइन कि तेरो ब्लग पनि हुन्छ नि त।
भ्लगको लागि अब भ्यान किन्ने।
अब भ्लगमा तिमीले इन्भेस्ट यो त्यो बाहिरतिरको त्यो इन्डियाको उसहरू हुन्छ नि, के भन्छ अरे यो पोडकास्ट बनाउनेहरू के, तिनीहरूले यसो हेर्दाखेरि सिम्पल अफिस हुँदो रहेछ होइन, तर डेन्जर
अँ
रन
इन्भेस्ट गरेको हुँदो रहेछ यार।
ए हो भन्नाले अरू स्टाफहरूमा कि करोड?
करोड खै के करोडौँ इन्भेस्ट गरेको हुँदो रहेछ कि।
ए
अनि कसरी थाहा पाएको भन न मैले, त्यो एउटा फेमस, त्यस्तो फेमस पनि होइन, त्यो एउटा दाँत यस्तो बिग्रेको केटा छ नि इन्टरभ्यू लिने, गोरे गोरे पोडकास्ट भएको, त्यो सिम्पल छ कि त्यसको पोडकास्ट होइन।
कसरी थाहा छैन। ए
अनि त्यसलाई सोध्छ कि कति छ त तेरो यहाँको इन्भेस्टमेन्ट भनेर 3.5 करोड भन्छ।
आमामा
केमा गरेको यिनको 3.5 करोड भनेको?
है घरै बनाएको क्या?
आइसी होइन, घर होइन कि त्यो पोडकास्टको लागि कि अब त्यो अफिसको के के हो खै म त बुझ्दिनँ।
घर बनाएको गरेर होला नि त होइन त्यस्तो केमा खर्च हुन्छ नि त।
अनि त्यही भएर त अनि त्यो हेर न त्यहाँ न त जुन जे पाइदियो सानोतिनो भएको भए त कहाँ त्यो शाहरुख खान उसहरू त खतरा खतरा आउँछ नि त मान्छेहरू त्यहाँको त हेर त।
बिस्तारै
मैले 4-5 वर्षपछि 2 करोडमा
भ्लग कि पोडकास्ट
पोडकास्ट बनाउनु लाग्यो भनेर निकाल्नु परेको थम्बनेलमा। अनि घर पनि बनाएर के कोठा चाहिँ पोडकास्टको
उस गर न अब। होइन के अरे अब अलिकति हिँड्न सिक्न गाह्रो भयो, यस्तो रोगसोग लागेर भयो नि त पोडकास्ट घरमै बस्दै गर्ने, अब भ्लग चाहिँ हिँड्नु पऱ्यो नि त,
कस्तो रोकसोक लाग्यो, रोकसोक लाग्यो भने।
अथवा उस भयो भने
तर है पोडकास्ट चाहिँ जे होस् घरमै बसेर अब कोही कोहीको जस्तो ह्यान्डिक्याप मान्छेहरूले पनि चलाउनु मिल्यो कि है, भुल्न सकिन्छ भने। साउजी अब घरतिर हो कि मुस्ताङ पबतिर हो?
यो लाइट बन्द कस्तो आँखै
ल बन्द गरिदिउँ ल।
अगाडि बाटो नदिए यस्तो
यहाँ आँखा खायो, गाडी चलाउने मान्छेलाई नि
यो के यो यहाँको उसै नदेख्ने
फिलगुड जाऊँ न, फिलगुड
अलिकति गाह्रो हुन्छ।
कहाँ फिल्म जानु भन्छ फेरि एउटा
ल लाइट बन्द ल।
बाटोमै गर्छ यहाँबाट त बिस्तारै
स्पिड कुदाएर
अनि यस्तो र असक्दै असिना।
कहाँ कुदाएको यस्तो स्पिड? ए नकुदाउ ए।
यो त मेरो लागि केही होइन,
तर एक्सिडेन्ट डेन्जर कुदाउँछ। अस्ति काठमाडौँबाट आउँदा नि ए कस्तो कुदा,
कन्ट्रोल त छ नि त फेरि।
जे भयो नि कहिले कहिले कन्ट्रोलबाट आउट हुनसक्छ नि त, out of control.
This is not a PUBG man.
सोधेको।
किन सोधेको टाइम? 11 बजेर 5 मिनट गइसक्यो साउजी, अब घरै जानुहोस् हजुर।
कहाँ जाऊँ
घरै जाने।
भ्लगमै भनिदिनु पऱ्यो नि ल, हामीले चाहिँ घरै छोडेको, यसपछि कता गएको थाहा छैन भनेर। भोलि पर्सि फेरि सम्राटले भनेर गएको भन्यो भने साथीलाई होइन, हामीले भनेर
यो खतरा हो
आशिषको गाडी चलाइ हेरेर आशिषलाई एकदम अब 10-5 मिनटमै घर पुग्नु पर्ला जस्तो भएर चलाइरहेको छ नि त।
यहीँ हो।
होइन, यतिकै चलाउँछु नि मैले।
होइन यो लाइट कहाँबाट बाल्ने हो? मलाई त बाल्नै आएन त्यो,
फिङ्गर प्रिन्टवाला हो क्या।
ए यो यस्तो उस रहेछ कि, हेर्नु न, मेरो नि बलेन।
लुज रहेछ।
बल्यो
ए ल साउजी, जाँदा
ल गाइज
बाउजी
जाँदा के भन्न चाहनुहुन्छ?
अति रमाइलो भयो।
पैसा तिर्यो होइन, 1200।
ल गुड नाइट साउजी है त।
ल राम्रोसँग जाऊ, अब बार्बिक्यू छिटो गर्नुपर्छ।
कति दिनमा अब चाहिँ
10,000 डिपोजिट चाहिँ क्युआर पठायो नि।
ल ल
थाक्यो यार।
टाइम र डेट चाहिँ तिमी तोक,
टाइम र डेट तिमी तोका आशिष यार।
पैसा चाहिँ तिमी देऊ।
पैसा भन्दा नि टाइम र डेट तोका यार।
टाइम होइन, लोकेसन तिमी तोक न।
पैसा आउँदै आउँदैन
लोकेसन त एस्केपै हो त अनि।
अँ त नि, त्यो त तोक भनेको त
दिउँसै खाने कि भोलि भोलि फर्किनु भए
यो चाहिँ के हो यो?
यो यतिकै हो।
बेलुका फर्किनु नो प्रब्लम।
ल के ल
ल गाइज शुभरात्रि।
जा यार, तँलाई जानै मन लागेन क्या घर? साउजीलाई घर जानै मन नलागे जस्तो छ कि। साउजी
घर जाने बित्तिकै
आइज न, आइज ल जाऊँ मुस्ताङ पब।
कहाँ जान्छ?
स्योर जा अँ भनिदिन्थ्यो कि उसले,
हामीले जिस्कायो भने त त्यो स्योर आउँथ्यो त्यो।
जान्थ्यो।
पानी खाम त, कताबाट मार्ने मार्ने त मिल्छ होला नि।
त्यस्तो हो कि
कसरी हो बाल्ने यस्तो?
मेरो नि बेला बेला हुन्न कि फेरि।
यसलाई अब जचाउनु पर्ने बेला भएछ
होइन तार कनेक्ट भएको छैन कि के भयो, के हो
यस्तो। भोलि बनाउनु गयो भने चाहिँ फर्स्टमा बाबाले चलाउँछ चलाउन यो।
ए ल चलाउनु न।
ल ल अब आउने बेलामा त अब आइहाल्नु भनेको र अब जाने बेलामा
ल सम्पूर्णलाई जोडेर नमस्ते र आजको ब्लग तपाईँहरूले इन्जोय गरिदिनु भयो भनेर मलाई लाग्दछ। Hope to see you guys soon in barbecue.
त्यस्तै हो बार्बिक्यू भन्ने चाहिँ।
बार्बिक्यूमा
कहिले कहिले सबैले लाउरे कता गयो कता गयो भन्छ, मैले सधैँ फोन गरिराखेको हुन्छु, उसको अगाडि भनेको छु अहिले।
10 दिनमा
अब ऊ बिजी हुन्छ, ऊ पब्जी खेल्ने, ऊ आफ्नो सेल्फ टाइम चाहिएको हुन्छ, त्यही कारणले गर्दा हो। खै बाइसै पत्र भएछ।
घटेछ अन्त
जिम आउनु त नि भोलिबाट अनि आउनु पर्न भन्छ, त्यस्तै हो।
आउनु पर्ला। अहिले रेस्ट छु
ल गुड नाइट, रेस्ट रेस्ट ल भाइ गुड नाइट।
ल। ल है।
रमाइलो भयो आज पनि, रमाइलो भन्दा पनि एकदम रिफ्रेसिङ भयो। माथि गएर भ्यू इन्जोय गऱ्यो, फुड पनि इन्जोय गऱ्यो र गफ पनि राम्रो गफहरू भयो। यो आजको सुनको रेट यो चाहिँ जहिले हेरिरहेको हुन्छ। आजको बिक्री दर 1,91,400। अब घट्नेवाला चाहिँ छ जस्तो लाग्दैन। म पनि घर जान्छु, रेस्ट गर्छु। I hope तपाईँहरूले पनि इन्जोय गर्नु होला आजको भ्लग। अब आशिषलाई मैले पनि मिस गरेर आएको थिएँ। साथीहरू सबै भेटघाट हुने बेला मैले सबैलाई कन्ट्याक्ट गरेकै हुन्छु, तर आफ्नो व्यस्तता भइरहेको हुन्छ के अरे। ल अब चाहिँ अँध्यारो पनि भयो। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला, दुःखी कति पनि नहुनु होला भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार अनि जोरले।